देखाऊ। यो अलि लाइट कताको लाइट बलेको छैन। यतापट्टिको लाइट कता लाइट बलेको छैन, यो लाइट बलेको छैन यसलाई। ठिक भयो। किमा 3Sबाट लाइभ कि मेरोबाट हो? ल आवाज अन गरिदिइहाल्यो। चेक चेक, आवाज आयो? के गरेर लगाइदिएको केटोले यो पुरै बाङ गरिरहेको छ। गोपाल वंशको ए हो कि होइन? ल फेरि यही बेलामा कसले फोन गर्यो? एलिज खोइ, एलिज खोइ, एकचोटि यहाँ म्युट गरेर यहाँ यो डल्ले जतिखेर पायो त्यतिखेर फोन गर्छ। सरोज बस सुरु गरौँ। ल मलाई गोरो देखायो नि होइन? नमस्कार, गुड आफ्टरनुन, यहाँहरू सम्पूर्णलाई स्वागत छ। खरिदारको दोस्रो सेटको फिडब्याक सेसन लिएर म यहाँहरूमाझ उपस्थित भइसकेको छु। अब हामी सुरुवात गर्दैछौँ। तपाईँहरू अब परीक्षा केन्द्रमा जानु भएको छैन भने चाहिँ भोलि चाहिँ फर्स्ट आवरमा हिँड्नुहोस् है। अब देशको यो अहिलेको हाम्रो मौसमी अवस्था, यो मौसमी अवस्थाले गर्दाखेरि चाहिँ जतिखेर पनि बाटोहरू चाहिँ अवरुद्ध हुन सक्छन्, राजमार्गहरू अवरुद्ध हुन सक्छन्। विशेष गरी हाम्रो यो नारायणघाट मुगलिङ सडक खण्ड एकदमै जोखिमयुक्त छ। अब यतापट्टि पूर्वतिर जाने साथीहरू रोसी खोला त बन्द नै छ। त्यस कारणले एक दिन अगाडि नै आज बेलुकाको यो सकभर नाइटमा यात्रा नगर्नुहोस् है, यो नाइटमा यात्रा गर्ने काम नगर्नुहोस्। पानी जतिखेर पनि पर्न सक्छ। अब हाम्रो माटो सबैतिर कमजोर भइसकेको छ, पहिरो जान सक्छ। त्यस कारणले दिउँसैको समयमा टाइम निकालेर चाहिँ भोलि बिहानै फर्स्ट आवरमा यहाँहरू निस्किनु होला। फेरि पछिबाट राम्रो तयारी त मेरो बाबाले थियो हेर खड्का, तर के भयो त भन्दाखेरि चाहिँ एक्जामै दिन जान पाइएन भनेर चाहिँ त्यो फेरि सुन्नु नपरोस्। कि छुट्ने त छँदैछ, एक्जाम बिग्रिएपछि कि छुट्ने त छँदैछ, तर यतापट्टि चाहिँ अर्को यो के अरे बाटोले पनि फेरि धोका देला है। ल ल अनुप्रीति यादवजी मिस नमस्कार, रेखा मिस नमस्कार, चन्दा मिस नमस्कार। बल्ल साउन्ड सुनेर निन्द्राबाट उठे जस्तो भयो। खड्काको बोरा च्यात्तिको जस्तो आवाज नआइकन त फेरि कहाँ निन्द्रा लागिहाल्छ नि होइन। जयदेव सर नमस्कार, गुड मर्निङ सर। अस्मितजी तपाईँ सायद कुन देशमा हुनुहुन्छ? सधैँभरि रात्रिकालीन सेसनमा पनि दिउँसोको सेसनमा पनि गुड मर्निङ भन्नुहुन्छ, सायद यहाँ मङ्गल ग्रहमा हुनुहुन्छ क्या हो? एक्जाम दिन म दिपायल आइसकेँ। ल रोहित सर, ल एकदमै राम्रो, ल एक दिन अगाडि पुग्नुपर्छ। शुभ बिहानी। Good morning, good morning. एक्जाममा पनि त्यही लेख्नु, एन्सर ए छ भने डी लेख्नु है। ल लु सर आयो क्वेसनतिर जाऊँ। ओके मजाले आयो। म चाहिँ आज जलेश्वर आउँछु सर एक्जाम दिन। ल ठिक छ, ठिक छ सन्दीप सर, छिटो गरौँ। ल छिटो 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 गरौँ है। अब फटाफट सुरु गरिहालौँ। मनोज सर गुड इभिनिङ। अब हाम्रो एएमपिएम कन्सेप्ट अनुसार हामी गुड इभिनिङमै भइसकेका छौँ। विमल सर नमस्कार।
आज नि एक्जाम दिन त पाइनँ गुरु, एप नै चलेन। किन नचल्नु, एप चलिहाल्छ नि। ल सर अझ धेरै गोरो, म धेरै गोरो भइसकेँ। ल अब सुरु गरौँ है त। ल सो यो दोस्रो सेटमा यहाँहरूलाई स्वागत छ। अब आज आइक्यूको चाहिँ फिडब्याक छैन है। हाम्रो ईश्वर सरको बिएमा जानुभएको कारणले गर्दाखेरि चाहिँ ईश्वर सर बिएमा जानुभयो, फेरि सरको चाहिँ बिए होइन, फेरि सरको घरमा बिए भएर चाहिँ सर बिएमा जानुभयो। सायद यसको एकमुष्ट रूपमा भोलि यहाँलाई फिडब्याक सेसन भोलि आउन सक्छ है, आज जिकेको मात्रै हुन्छ, ठिक छ। ल यो यसलाई चाहिँ एकचोटि यो व्यापक रूपमा सेयर गरिदिने, म अगाडि बढिहालेँ। ल सो गोपाल वंशको शासनकालको, गोपाल वंशको शासनको केन्द्र कहाँ रहेको थियो? Option A Rajtirtha, B Matatirtha, C Bhaktapur र डी चाहिँ कहाँ हो त? नुवाकोट। अप्सन कुन चाहिँ हो त? एबिसिडीमा ल फटाफट एन्सर दिनुहोस् ल। एबिसिडी गोपाल वंशको शासनको केन्द्र कहाँ रहेको थियो? यो हाम्रो खरदारमा आएको क्वेसन हो। राजतीर्थ, मातातीर्थ, भक्तपुर र नुवाकोट। वानको एबिसिडी फटाफट ल सुरु गरिहाल्नुहोस् त एन्सर दिनलाई। Let's start. होइन मेरो एकदमै ढिलो पुग्छ क्या तपाईँहरूमा कमेन्ट। अनि अर्को महत्त्वपूर्ण कुरा, टिकटकमा आज मैले डान्स गरिसकेको छु, टिकटकमा डान्स गरेको भिडियो पनि पोस्ट आइसकेको छु। टिकटकमा जाने, अल्छी लागेको बेला फिडब्याक सेसन सकेपछि दुई चारचोटि खड्काले डान्स गरेको हेरेर हाँस्ने अनि रिफ्रेस हुने है। ल सो वानको बी, वानको बी, ओके। ल वानको बी भन्नुहोस् है। सो मातातीर्थ, यो क्वेसन हामीलाई फ्रिक्वेन्टली आइरहने क्वेसन हो। अब गोपाल वंशको पनि मातातीर्थ, त्यसपछि अब हाम्रो के हो त भने चाहिँ आहिर अथवा अभिर, यिनीहरूको पनि मातातीर्थ नै हो है। र त्यसपछि अर्को नझुकिनु पर्ने कुरा के हो त भन्दाखेरि चाहिँ किराँत। यो हामीलाई बारम्बार इभन खरदारमा हाम्रो आन्तरिक खरदार गरेर यो क्वेसन 3 पटक आइसकेको छ खरदार किराँतको। सो किराँतको शासन केन्द्र कहाँ थियो भन्दा तपाईँले पहिलो विकल्पमा यहाँहरूले के हेर्नुहुनेछ त भन्दाखेरि चाहिँ यिनीहरूको अन्तिम शासन केन्द्र कहाँ थियो त? शङ्खमूल थियो। यहाँहरूको पहिलो विकल्प यो हुनेछ। यदि शङ्खमूल भएन भने त्यहाँ तपाईँको विकल्प के हुनेछ त? दोस्रो विकल्पमा गोकर्ण हुनेछ। तेस्रो विकल्पमा के हुनेछ त भन्नुहुन्छ भने तेस्रो विकल्प पनि यो पनि भएन भने मातातीर्थ हुनेछ। र यो पनि भएन भने मर्नुभन्दा बौलाउनु बेस भनेर चौथो विकल्प के हो त भन्दाखेरि चाहिँ हाँडी गाउँ। अब हाम्रा यी स्रोत सामग्रीतिर यिनीहरूको शासन केन्द्र कहाँ थियो भनेर हाँडी गाउँ भनेर राख्दैछन्, जबकि किराँतहरूको शासन केन्द्र कहाँ थियो भनेर बारम्बार बारम्बार यो क्वेसन सोध्या सोधेछ। यी जेसुकै अप्सन आउन्, पहिलो विकल्प शङ्खमूल, दोस्रो विकल्प गोकर्ण। 14औं राजा इस्तुङको पछि 15औं राजा जिग्रले गोकर्ण सारेको थिए र 28औं राजाले चाहिँ कहाँ राखेको थियो त? शङ्खमूल राखेको थियो र 29औं राजा चाहिँ गास्ती चाहिँ त्यही शङ्खमूलमा पराजित भएका थिए। ठिक छ। सो किराँतमा चाहिँ आउँदाखेरि चाहिँ नझुकिने। यो हाँडी गाउँ भनेर हाम्रो पुस्तकमा यो हाँडीहरू लेखेका छन्, अब कहाँबाट हाँडी गाउँ ल्याएँ मलाई थाहा छैन, तर लेखेका छन्। अब कहिलेकाहीँ त्यही हाँडी गाउँको स्रोत सामग्री भएको पुस्तकहरू हेरेर क्वेसन बनायो भने यो पनि हुनसक्ला, तर यसरी यहाँले चाहिँ यसको वर्गीकरण गर्ने। सो वानको विकल्प नम्बर के हो त? बी, मातातीर्थ है त। अब जाउँ क्वेसन नम्बर 2 मा जाउँ। तल दिएको कुन जोडा अमिल्दो रहेको छ? किर्तिपुरमाथि विजय, काठमाडौँमाथि विजय, ललितपुर विजय, भक्तपुर विजय। विक्रम सम्वत 1822, यो पुरा मिति हुनुपर्ने लेखिया रहन्छ। विक्रम सम्वत 1825 असोज 13 गते, विक्रम सम्वत 1825 असोज 24 गते, विक्रम सम्वत 1825 मङ्सिर 1 गते। तल दिएको कुन जोडा अमिल्दो रहेको छ? ल मैले कमेन्ट गरेको छु, वाउ भनेर कमेन्ट हानेको छु। टिकटकको नि हेरिसकेँ सर डान्स। ल ठिक छ, लास्टमा अहिले म यो डान्स फेरि पनि यहाँ प्रस्तुत गर्न सक्ने प्रबल सम्भावना छ। ल भन्नुहोस् त, तल दिएका कुन जोडा अमिल्दो रहेको छ? आज म बिहान मर्निङमा गइरहेको थिएँ होइन, अनि ट्याक्क पार्कमा चाहिँ दुईजना सानसाना भाइ बहिनीहरू चाहिँ यही गीतमा टिकटक बनाएर आएर छन् पुरै पिपलको रुखमुनि। पख आज म घर गएर यसैमा टिकटक बनाउँछु भनेर घर गएर 5 मिनट प्र्याक्टिस गरेर अनि टिकटक बनाएको। हेरिदिनुपर्छ है फेरि। सन्तोष खड्का छ। ल ल टुको डी भन्नुभएको छ। ओके। सो किर्तिपुरमाथि विजय 1822 चैत्र 3 गते, एकदमै सही छ यो। र यो बारम्बार आएको क्वेसन हो। किर्तिपुरका दुईटा घटनाहरू एकदमै महत्त्वपूर्ण छन्। यो गोर्खाली सेनाले कतिौँ पटकमा विजय प्राप्त गरेको त भन्दा चाहिँ तेस्रो पटकमा विजय प्राप्त गरेको। र अब यसको पहिलो युद्धमा, किर्तिपुरको पहिलो युद्ध 1814 जेठ 19 गते, 1814 जेठ 19 गतिको पहिलो युद्धमा चाहिँ हाम्रा कालु पाँडेको के भएको त? मृत्यु भएको। यो नबिर्सिनुहोस्, कालु पाँडेको मृत्यु भएको अथवा उनको हत्या भयो। यहाँ उनको वास्तविक नाम के हो त भन्दाखेरि चाहिँ वंशीधर पाँडे हो। कालु पाँडेको वास्तविक नाम के हो त? वंशीधर पाँडे हो, ठिक छ। र त्यसपछि उनको मृत्युपछि उनका छोरा वंशराज पाँडेलाई चाहिँ गोर्खाको काजी बनाइएको थियो, मूल काजी बनाएको थियो। नेपालको पहिलो मूल काजी को हुन् त? कालु पाँडे। नेपालको पहिलो मूल काजी कालु पाँडे, ठिक छ। त्यसपछि काठमाडौँमाथि विजय 1825 असोज 13 गते कुन जात्रा मनाइरहँदा त? इन्द्र जात्रा मनाइरहँदा। बारम्बार सोधेको क्वेसन, इन्द्र जात्रा मनाइरहँदा काठमाडौँमाथि विजय प्राप्त भयो। त्यसको 10 दिन पछाडि उपत्यकामा जितेको पहिलो राज्य उपत्यका कुन हो त? काठमाडौँ, यो भइहाल्यो। दोस्रो बिना युद्ध जितेको दोस्रो राज्य कुन हो त? ललितपुर भयो। र भक्तपुरमाथि विजय प्राप्त कति दिनको दिन त भन्दा चाहिँ 3 दिनको दिनमा हो। र यो 1825 नभइकन कहिले हो त? 1826 हो। त्यस कारणले यो महत्त्वपूर्ण छ। र नेपाल उपत्यकाको सबैभन्दा पुरानो राज्य भनेकै कुन हो त? तत्कालीन समयको भातगाउँ र अहिलेको हामी यसलाई के भन्छौँ त? भक्तपुर। यी सबै आइसकेका क्वेसनहरू हुन्। ल, सो कुन जोडा अमिल्दो रहेको छ त भने चाहिँ 2 को विकल्प नम्बर के हो त? डी भयो, ठिक छ। ल, अब त्यसपछि जाउँ क्वेसन नम्बर 3, 3 मा जाउँ। देहायको कथनमा कुन ठिक हो? देहायको कथनमा कुन ठिक हो? प्रजा जाति भन्नाले चेपाङ जातिलाई जनाउँछ, अथवा भनौँ चेपाङ जातिलाई के प्रजा भनिन्छ भनिँदैन भन्ने कुरा हो। दोस्रो, जिरेल जातिको पुरोहितलाई ngoपा भनिन्छ। अप्सन एमा 2 मात्र ठिक, बीमा 1 र 2 दुवै बेठिक, सीमा 1 र 2 दुवै ठिक, डीमा 1 मात्र ठिक। ल, 3 को विकल्प नम्बर के हुन्छ? सरको डान्स चाहिँ कडा छ आज टिकटकमा भन्नुभएको छ। धन्यवाद लक्ष्मी मिस। यसरी तपाईँहरू मलाई उत्प्रेरणा दिँदै जानुहोस्, म थप नाचगान गरेका भिडियोहरू निरन्तर रूपमा हाल्नेछु। यिनले मेरो लागि उत्प्रेरणा हो। ल, राम राम विश्व माने पो रहेछ डान्स त भन्नुभएको छ। हेर्नुभयो प्रज्वल सर, देख्नुभयो? प्रतिभा त मभित्र त कुटकुटके भरिया छ नि। ल, सो देहायको कथनमा कुन ठिक हो? प्रजा जाति भन्नाले चेपाङ जातिलाई जनाउँछ, जिरेल जातिको पुरोहितलाई ngoपा भनिन्छ। कुन ठिक छ त? डी। निर्मल भट्ट सरले 2 को डी भन्नुभयो, मनोज सरले पनि 2 को डी, 2 को चाहिँ डी भन्नुभएको छ, 3 को डी भन्नुभयो मनोज सरले। बोथ राइट। सबिना मिसले दुइटै राइट भन्नुभयो। विश्व खाने हो कि माने होइन? 3 को डी। Let's find out. एक मात्र ठिक भन्नुभएको छ, एक मात्र 3 को डी भनेपछि यो मात्रै भयो। हेरौँ है त। सो प्रजा भनेको के हो त? चेपाङ। चेपाङलाई प्रजा भनिन्छ, एकदमै सही हो। जिरेलको पुरोहितलाई हामीले के भन्छौँ भने चाहिँ नाक्सो यो भन्छौँ। ngoपा भनेको कसको त भन्दाखेरि चाहिँ राईको होइन त, राईको। त्यस कारणले यहाँ चाहिँ एक मात्र ठिक छ, एक मात्र ठिक। 3 को विकल्प नम्बर के हुने भयो त? डी भयो। ओके, एक मात्र ठिक। ल, अब त्यसपछि जाउँ क्वेसन नम्बर 4 मा जाउँ। तलको भनाइहरू अध्ययन गरी सही विकल्प रोज्नुहोस्। हाम्रो धर्म संस्कृतिबाट क्वेसन छ। सिख धर्मको पवित्र धार्मिक ग्रन्थलाई के भन्छौँ? गुरु ग्रन्थ साहिब। हामीले के बुझ्नु पर्यो? हरेक धर्महरूका धार्मिक ग्रन्थ हेर्नु पर्यो। यो क्वेसनले यो भन्न खोज्यो। मुस्लिम धर्ममा एक महिनासम्म रोजा बसी ईद पर्व मनाइन्छ। हरेक प्रमुख जात जातिका प्रमुख धर्मका महत्त्वपूर्ण चाडपर्व र त्यसलाई मनाउने विधि यो जान्नु पर्यो। बौद्ध धर्मको धार्मिक ग्रन्थ त्रिपिटक हो र जैन धर्मका प्रवर्तक गुरु नानक हुन्। अप्सन ए 1 र 2 ठिक, 3 र 4 बेठिक, बीमा 1 र 3 ठिक, 2 र 4 बेठिक, सीमा 1 2 1 2 र 3 ठिक, 4 बेठिक, 1 2 3 र 4 सबै ठिक। ल, क्वेसन नम्बर 4 को के हुन्छ? इन्टरनेट लास्टै ढिलो छ क्या हो? ल, क्वेसन नम्बर 4, तलका भनाइहरू अध्ययन गरी सही विकल्प रोज्नुहोस्। सो यहाँले कम्तीमा चाहिँ हाम्रा 10वटा धर्मका प्रतिशतसहित हामीले कक्षामा पढिसकेका छौँ, सूत्रसहित पढिसकेका छौँ। यसको क्रम आइदिन सक्छ, जात जातिको क्रम आइदिन सक्छ, भाषाहरूको क्रम आइदिन सक्छ, माथिका टप 10, मुनिका टप 5, बटम 5 प्रतिशतसहित याद गरेर जाने है। जनगणनाबाट क्वेसन 100% आइन्छ। अब लेभल 2 क्रम मिलाउने आउँछ कि सिधै क्वेसन आउँछ, त्यो त अब हाम्रो खप्परमा के लेखाएको छ त्यही अनुसार हुने हो। तर जनगणनाबाट क्वेसन आउँछ अथवा कृषि गणना, दुईवटा गणना एकदमै राम्रोसँग हेरेर जाने है।
ल ओके, ल 4 को के भन्नुभयो त? 4 को सी, 4 को सी, शिवराज सरले 4 को सी, 4 को सी भन्नुभएको छ, सबैले सी भन्नुभएको छ। हेरौँ यहाँ सी भनेको यही हो नि त। सो सिख धर्मको पवित्र धार्मिक ग्रन्थलाई गुरु ग्रन्थ साहिब, एकदमै ठिक छ। मुस्लिम धर्ममा एक महिनासम्म रोजा बसी, व्रत बसी ईद पर्व मनाइन्छ, यो पनि ठिक छ। बौद्ध धर्मको धार्मिक ग्रन्थ त्रिपिटक पनि हो। र जैन धर्मका प्रवर्तक को हुन् त? महावीर जैन हुन् है। बौद्ध जैन धर्मका को हुन् त प्रवर्तक? महावीर जैन हुन्, गुरु नानक होइनन्। ठिक छ। सो यो चाहिँ गलत चाहिँ कुन भयो त? 4 बेठिक भयो। यो सबै के भयो त? 4 को विकल्प नम्बर सी के भयो त? सही उत्तर हुन गयो। ठिक छ। ल ओके, 4 को सी। अब जाउँ क्वेसन नम्बर 5 मा जाउँ। नेपालको आर्थिक विकासका मुख्य चुनौती अन्तर्गत तलका मध्ये कुन पर्दछ है? नेपालको इकोनोमिक डेभलपमेन्टमा चाहिँ मेजर च्यालेन्जेस चाहिँ तलका मध्ये चाहिँ कुन कुन हुन् त? नम्बर 1 मा राजनीतिक अस्थिरता, 2 विप्रेषणमा, यो पनि हामीलाई खरदारमै आइसकेको क्वेसन है, भनेको हामीलाई यसपालिको समसामयिक केही केही क्वेसनहरू हेर्नुहोस् होइन, इभन नासोमा हेर्नुहोस्, एक दुईवटा क्वेसन चाहिँ हामीले आफ्नै विवेक प्रयोग गर्ने खालका क्वेसनहरू आएका छन्, जुन हाम्रो लागि प्लस पोइन्ट पनि हो। सो यहाँ हेर्नुहोस् त, नेपालको आर्थिक विकासका मुख्य चुनौती अन्तर्गत तलका मध्ये कुन पर्दछ? पोलिटिकल इन्स्टेबिलिटी होइन, रेमिटेन्स विप्रेषणमा उच्च निर्भरता, dependency and high dependency on remittance, त्यसपछि प्राकृतिक स्रोतको अभाव छ त हामीसँग? प्राकृतिक स्रोतको अभाव, नेचुरल रिसोर्सको हामीसँग कमी छ त? के हो त? 1 र 3 मात्र, 2 र 3 मात्र, 1 र 2 मात्र, 1 2 र 3 सबै। 5 को नेपालको आर्थिक विकासका मुख्य चुनौती अन्तर्गत मेजर च्यालेन्जेस अन्तर्गत कुन कुन कुरा चाहिँ पर्दैन? Lack of natural resources, high dependency on remittance, अर्को पोलिटिकल इन्स्टेबिलिटी। कुन चाहिँ होला? 5 को महावीर पुन हुन् जैनको अरे। 5 को सी, रोशन सरको 5 को सी, सुभाष सरको 5 को सी, सुस्मिता मिसको 5 को सी, लक्ष्मी मिसको 5 को डी, करण सरको 5 को सी। अधिकांश उत्तर केमा आयो त? सीमा आयो। Let's find out. So आर्थिक विकासमा मुख्य चुनौती भनेको अब अहिले त नहोला, तर हिजोको दिनसम्म हामीसँग के थियो भने चाहिँ पोलिटिकल इन्स्टेबिलिटी होइन, निरन्तर रूपमा सरकारी परिवर्तन भइरहेन, नीति नियमहरू चाहिँ एउटा सरकारमा एउटा नीति नियम, अर्को सरकारमा अर्को नीति नियम लगायतका कुराहरू, यो एउटा भइहाल्यो। अर्को विप्रेषणमा उच्च निर्भरता हो नि त। जस्तै अहिले हेर्नुहोस् त, खाडी मुलुकहरूतिर जुन हाम्रो मिडल इस्ट र मिडल इस्ट एसियामा जुन द्वन्द्व भइरहेछ, त्यसले गर्दा हाम्रो रेमिटेन्स प्रभाव अथवा रेमिटेन्स इन्फ्लो एकदमै कम भइरहेछ होइन। हामी त रेमिटेन्समा आधारित देश हो नि त। यदि विदेशमा चाहिँ काम गर्नेले, कामदारहरूले चाहिँ अब हाम्रो दाजुभाइहरूले चाहिँ श्रम गरेर पैसा पठाउनु भएन भने खत्तम छ नि त कुरा। त्यस कारणले हाम्रो के छ भने विप्रेषणमा हाम्रो उच्च निर्भरता छ र यो अलिकति त्यहाँ गडबड हुने बित्तिकै यसमा के हो त तलमाथि परिहाल्छ, जसले गर्दा हाम्रो के हो त विकासमा, इकोनोमिक डेभलपमेन्टमा यसले चुनौती थपिएको छ। अनि अब हाम्रो नेपालमा प्राकृतिक स्रोतको अभाव छ त? पक्कै पनि छैन। त्यस कारणले 5 को विकल्प नम्बर के हो त? C, 5 C, 1 and 2, this two factors are the major challenges of economic development in Nepal. So 5 को सी भयो। अब जाउँ क्वेसन नम्बर 6 मा जाउँ। तलका कथन अध्ययन गरी सही उत्तर छान्नुहोस्। बालाजु औद्योगिक क्षेत्रको स्थापना विक्रम सम्वत 2016 सालमा भएको हो। Balaju industrial estate that was establish in 2016 BS भने अर्को बुटवल औद्योगिक क्षेत्रको स्थापना विक्रम सम्वत 2032 सालमा भएको। एक ठिक, दुई बेठिक, एक बेठिक, दुई ठिक, दुवै ठिक, दुवै बेठिक। के हुन्छ? 6 को एबिसिडी र 6 को एबिसिडी ल भन्नुहोस्। 6 को कल्पना जैसी मिस, यो मी चाहिँ किन लेख्नु भएको भन्नुहोस् त? यो मी चाहिँ मैले तपाईँलाई मी लेख्नु भनेको छु, एन्सर दिनु भनेको छु एबिसिडीमा किन मी लेख्नु भएको? मैले नबुझेको कुरा। भूमिका मिसले नि मी लेख्नु भएको छ, सबु मिसले नि मी लेख्नु भएको छ, कल्पना जैसी मिसले नि मी लेख्नु भएको छ। यो मीको सिग्निफिकेन्स के हो त? ल कृष्ण खत्री सरले पनि मी लेख्नु भएको छ। ओके, ल सबैजनाले मी लेख्नु भएको छ। मी भने के हो त? हाम्रो मी भने चाहिँ सिस्टम के भन्दा चाहिँ यदि यहाँहरू 3S education नेटवर्कमा जोडेर कक्षा लिन इच्छुक हुनुहुन्छ भने चाहिँ मी लेख्ने भने हो क्या यो। एन्सर भन्नेलाई चाहिँ मी लेख्नु पर्दैन। एन्सर भनेर चाहिँ के भन्छ? 6 को ए, 6 को बी, 6 को सी, 6 को डी लेख्ने हो। ल दुवै राइट र 6 को सी भन्नुभएको छ।
दुवै ठिक। धेरै साथीहरूको 6 को सी आएको छ। एक्ज्याक्टली 16 दुना 32 हैन, बालाजु बाबु दोब्बर 16 दुना 32। यो बालाजु औद्योगिक क्षेत्रको स्थापना 2016 सालमा भएको र नेपालमा सबभन्दा बढी रोजगार सिर्जना गर्ने औद्योगिक क्षेत्रको रूपमा पनि यसलाई हामीले चिन्छौँ। र बुटोल औद्योगिक क्षेत्रको स्थापना विक्रम सम्वत 2032 सालमा चाहिँ भएको। र दुवै ठिक छ, 6 को सी। अब जाउँ क्वेसन नम्बर 7। तलका भनाइ अध्ययन गरी सही विकल्प छान्नुहोस्। फोटोमिटर, फोटोमिटर भने चाहिँ PHOTO photo METR photometer है। यो खास फोटोमिटर प्रकाशको तीव्रता इन्टेन्सिटी अफ लाइट मापन गर्ने अथवा नाप्ने यन्त्र हो। अल्टिमिटर ALTIMETER altimeter उचाइ नाप्ने उपकरण हो। हाइग्रोमिटर HYGRO HYGRO hygrometer, hygrometer वायुको आर्द्रता, आर्द्रता भनेको के हो त? ह्युमिडिटी। आर्द्रता भनेको के हो त? ह्युमिडिटी नाप्ने के हो त? यन्त्र हो। सो 7 को के हुन्छ? ए र बी ठिक, ए र सी ठिक, बी र सी ठिक, ए बी र सी सबै ठिक। 7 को क्वेसन नम्बर 7। ल ल 7 को क्वेसन नम्बर 7 को के हुन्छ त? डी। ओके, क्वेसन नम्बर 7 को के हुन्छ त यसमा? डी हुन्छ। ओके, ल अब जाउँ त्यसपछि क्वेसन नम्बर 8 मा जाउँ। तलको कुन जोडा अमिल्दो रहेको छ? अमिल्दो भनेको के त भन्दा चाहिँ नमिल्ने जोडा कुन चाहिँ हो त? अब हाम्रो जिडिपी, हाम्रो कुल गार्हस्थ्य उत्पादनमा चाहिँ हाम्रा प्राथमिक, द्वितीय, तृतीय र अर्को वित्तीय तथा बिमा क्षेत्रको योगदान प्रस्तुत गरेको छ र यसमा चाहिँ कुन चाहिँ जोडा नमिलेको छ अथवा नमिलेको मिल्दैन एउटा। र अर्को हाम्रो जिडिपीमा तपाईँले दुई तिनवटा कुरा हेर्नुपर्ने कुराहरू चाहिँ आर्थिकमा है। आर्थिकमा जिडिपीमा चाहिँ हाम्रो प्रादेशिक योगदान कुन कुन प्रदेशको योगदान कति छ, बढी कसको छ, कम कसको छ, क्षेत्रगत योगदान कृषि क्षेत्र, गैर कृषि क्षेत्र, त्यसपछि प्राथमिक, द्वितीय र तृतीय क्षेत्र यसका सब सेक्टर कसले कति दिएका छन्, प्रति व्यक्ति कुल गार्हस्थ्य उत्पादन, प्रति व्यक्ति कुल राष्ट्रिय आय, प्रति व्यक्ति खर्चयोग्य आय होइन, र यसको 16 योजनामा टार्गेट, यति बेसी कुराहरू चाहिँ तपाईँले नछुटाउने है। रेमिटेन्सका कुराहरू अनि सार्वजनिक ऋणका कुराहरू यति चाहिँ हेरेर जानुहोस्। मेरो विचारमा एउटा क्वेसन आउनुपर्छ। अनि अर्को हाम्रो नेपाल चाहिँ अब हाम्रो 2026 नोभेम्बर 24 मा चाहिँ हामी कहाँ जाँदैछौँ त भन्दाखेरि चाहिँ एलडिसीबाट हामी डेभलपिङमा जाँदैछौँ। दिगो विकासको लक्ष्य हासिल गर्ने अवधि कति हो, मध्यम आय भएको मुलुकको स्तरोन्नतिमा हुने कति हो, हाम्रो समृद्ध नेपाल सुखी नेपाली हासिल गर्ने अवधि कति हो, त्यो टार्गेट डेटहरू पनि तपाईँले राम्रोसँग हेरेर जाने है। ल, सो क्वेसन नम्बर 8 मा प्राथमिक क्षेत्र 25.62%, द्वितीय क्षेत्र 12.37%, तृतीय क्षेत्र 62.01%, वित्तीय तथा बिमा क्षेत्र 4.65%। ल भन्नुहोस् 8 को के हुन्छ? क्वेसन नम्बर 8 को विकल्प नम्बर ABCD। 8 को डी, 8 को डी, 8 को एफ रे, कहाँ छ 8 को एफ? ल सो 8 को चाहिँ डी। सो प्राथमिक क्षेत्र 25.62 छँदैछ, द्वितीय क्षेत्र 12.37 छँदैछ। मैले यहाँलाई बारम्बार भनेको छु, यहाँनिर हामीले झुक्क्याउन सक्ने क्वेसन के आउँछ त भन्दाखेरि चाहिँ यदि द्वितीय क्षेत्र प्लस खानी तथा खनिज गऱ्यो भने, खानी तथा खनिज जोड्यो भने हाम्रो के आउँछ त भन्नुहुन्छ भने औद्योगिक क्षेत्र अथवा उद्योग क्षेत्र आउँछ है। औद्योगिक क्षेत्र र उद्योग क्षेत्रले दिने योगदान भनेको हाम्रो कति हुन्छ त? 12 दशमलव कति हुन्छ त? 83% हुन्छ। यसमा चाहिँ कन्फ्युजन नहुने, ठिक छ। त्यसपछि तृतीय क्षेत्र भनेकै कुन क्षेत्र हो त? हाम्रो यो सेवा क्षेत्र हो, यो एकदमै ठिक छ। भने वित्तीय तथा बिमा क्षेत्र कति छ? 4.65 छ त, यसको छैन, कति छ त? 6.65 छ है। ल वित्तीय क्षेत्रको योगदान चाहिँ यहाँ के छ त? गलत छ। ल 8 को डी हुन्छ। अब जाउँ त्यसपछि क्वेसन नम्बर 9। 16औं योजनाको अन्त्यसम्म प्रति पर्यटन अथवा प्रति पर्यटक प्रतिदिन औसत खर्च कति पुर्याउने लक्ष्य रहेको छ? 16औं योजनाको अन्त्यसम्म भनेको कहिले हो त? 16औं योजनाको अन्त्य भनेको आर्थिक वर्ष 2085-86 सम्म। यो बारम्बार क्वेसन सोधेको क्वेसन हो यो। यसको सुरुवात कहिलेबाट हुन्छ? आर्थिक वर्ष 81-82 देखि लिएर 85-86 सम्म हुन्छ। सुरुवात वर्ष कुन हो भन्दा 81 श्रावण 1, अन्तिम वर्ष कुन हो? 86 असार मसान्त, पञ्चवर्षीय योजना हो।
यसमा चाहिँ कति प्रतिदिन प्रति पर्यटक प्रतिदिन कति पुर्याउने लक्ष्य छ त? $40.5, $41, $85, $100। 9को एबिसिडी 9को। ल क्वेसन नम्बर 9, ल फटाफट भन्नुहोस्। खोइ त आएन त। 9को ल हरिकुमार विश्वकर्मा सरको आयो पहिलो एन्सर 9को सी भनेर, मनोज सरको आयो 9को ए, रोशन सरको आयो 9को डी, गजे डन ओ डन 9को सी, उद्योगको 12.83, विमला मिस अलिक ढिला हुनुभयो, परमेश्वर सरको आएको 9को C. Okay, let's find out. So 16 योजनाको अन्त्यसम्म प्रति पर्यटक प्रतिदिन आज कति छ हाम्रो? हाम्रो अहिलेको आर्थिक सर्वेक्षण 81-82 मा हाम्रो कति डलर छ त भन्दाखेरि चाहिँ $40.8 छ। यो हो कि नि त, यति डलर छ अहिले 81-82 मा भने यसलाई हाम्रो 16औँ योजनामा चाहिँ कति पुर्याउने लक्ष्य राखेको छ त भन्दा चाहिँ $85। त्यसपछि अहिले हाम्रो कुन त पर्यटन दशक, अहिले हामीले कुन दशकमा रहेछौँ त पर्यटनमा भन्दाखेरि चाहिँ 2023देखि लिएर 2032सम्म यो अवधिमा चाहिँ हामीले कति हासिल गर्ने लक्ष्य राखेका छौँ त भन्दाखेरि चाहिँ $125 हासिल गर्ने लक्ष्य राखेका छौँ। अहिले हाम्रो कति छ त? 40.8 छ 81-82को आर्थिक सर्वेक्षण अनुसार। कति बस्छन् अहिले? एउटा पर्यटक औसतमा नेपालमा 13.3 दिन बस्छन् र प्रतिदिनको खर्च कति छ अरे त? $40.8 छ। 16 योजनाले यति पुर्याउने र पर्यटन दशक यो अवधिमा चाहिँ हामीले कति हासिल गर्ने त? $125 हासिल गर्ने लक्ष्य छ। सो 9को के भयो त? सी भयो। अब जाउँ क्वेसन नम्बर 10मा जाउँ। पारिस्थितिक प्रणालीका प्रमुख जैविक तत्त्वहरू तलका मध्ये कुन होइन है? उत्पादक, परिपोषक जीव, विच्छेदक, उपभोक्ता। क्वेसन नम्बर 10। ल क्वेसन नम्बर 10 को भन्नुहोस् ल। क्वेसन नम्बर 10, पारिस्थितिक प्रणालीका प्रमुख जैविक तत्त्वहरू तलका मध्ये कुन होइन? उत्पादक, परिपोषक जीव, विच्छेदक, अर्को उपभोक्ता। कति ढिलो तपाईँहरूकोमा जान्छ यो। ल ल कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 10। हो मनोज सर, हतारमा हानियो, यहाँ हान्न पाइयो, तर त्यो परीक्षामा ओएमआर सिटमा हान्न पाइएन। त्यहाँ चाहिँ एकदमै संयमित भएर, डिसिप्लिन भएर अनि मात्रै हान्नु पर्यो। नभए सुषमा कार्कीको गीत याद छँदैछ, छुनलाई होइन हेर्न चाहिँ पाइन्छ। ल अब यो त सबैले थाहा छै छ नि। सो यो तपाईँलाई जेसुकै क्वेसन आओस्, पारिस्थितिक प्रणालीमा तपाईँले तिनवटा कुरा लिएर गइसकेपछि नि जे पनि क्वेसन आउन सक्छन् क्या। जस्तै अस्ति यो बागमतीमा चाहिँ गिद्ध कस्तो खालको हो भनेर चाहिँ क्वेसन सोधिएको थियो होइन। मैले यहाँलाई सधैँभरि के भन्छु, पारिस्थितिक प्रणालीमा जहिले पनि उपभोक्ता भनेको प्राथमिक, द्वितीय, तृतीय मात्रै हुँदैन, चतुर्थ, पाँचौँ, छैटौँसम्म हुनसक्छ। त्यो इकोसिस्टमको, त्यो पारिस्थितिक प्रणालीको कम्प्लेक्सिटी लेभलमा त्यो निर्धारण हुन्छ होइन। सिम्पल पारिस्थितिक प्रणाली भनेको के हो त भन्दाखेरि चाहिँ यसमा दुईवटा तत्त्वहरू सम्झिने, एउटा बायोटिक अर्थात् जीवित, अर्को के हो त अबायोटिक अर्थात् निर्जीव। यो दुईवटा बिचको के हो त भन्दाखेरि चाहिँ यो दुईवटा बिच सधैँभरि के हुन्छ? अन्तर सम्बन्ध हुन्छ। अन्तर सम्बन्धित भइसकेपछि यिनीहरू बिच के हुन्छ त भन्दाखेरि चाहिँ अन्तर्क्रिया हुन्छ। अन्तर्क्रिया भइसकेपछि एउटा परिवेश निर्माण गर्छ अथवा एउटा प्रणाली अथवा एउटा सिस्टम निर्माण गर्छ। त्यो परिवेशको नाम नै के हो त? पारिस्थितिक प्रणाली। एकदमै लेम्यान तरिकाले बुझ्दा यही हो। र यो पारिस्थितिक प्रणालीमा चाहिँ सबैभन्दा पहिला के हुन्छ त भन्दाखेरि त्यो परिवेशमा के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो सूर्यको प्रकाश हुन्छ, हाम्रो यहाँ माटो हुन्छ, पानी हुन्छ, हाम्रो वायुमण्डलमा के हुन्छ? कार्बन डाइअक्साइड हुन्छ। यसलाई प्रयोग गरेर चाहिँ ग्रिन प्लान्ट्स यिनीहरूले खाना बनाउँछन्। यिनीहरू चाहिँ के हुन् त? उत्पादक हुन्। यिनीहरूले बनाएको खाना कसले खान्छन् त? उपभोक्ताले खान्छन्। र उपभोक्ता मरिसकेपछि यिनीहरूलाई कुहाएर फेरि वातावरणमै फर्काउने काम कसले गर्छन् त? डिकम्पोजरले गर्छन्। भनेपछि प्रमुख जैविक तत्त्वहरू यो पनि हो, तर प्रमुख भनेपछि उत्पादक, उपभोक्ता, विच्छेदक। विच्छेदकले फेरि कहाँ त माटोमा मिलाइदिन्छन्। फेरि माटोमा भएका बोट बिरुवाहरूले चाहिँ त्यहाँ भएको लवण पानी लगभग अवशोषित गरेर वायुमण्डलमा भएको कार्बन डाइअक्साइडलाई चाहिँ युज गरेर सनलाइटको माध्यमबाट थ्रु फोटोसिन्थेटिक मेकानिजम आफ्नो खाना आफै बनाउँछन्। सो यसमा 10को विकल्प नम्बर के हो त? बी भयो है। ल अब जाउँ क्वेसन नम्बर 11। जनगणनाबाट एउटा क्वेसन 100% आउँछ।
मैले जनगणनामा आएन भने के त कृषि गणनाबाट आउँछ। यो दुईटाबाट एउटा कुनै वर्ष कसैलाई पनि क्वेसन टुट्याएको छ जनगणनाबाट? कसैलाई पनि क्वेसन टुट्याएको छैन। अहिले पनि जनगणना हेर्नु भएको छैन भने हेर्नुहोस् एकचोटि, समय छ। धेरै के सोधेको छ र? पुरुष र महिलाको भिन्नता पनि सोधेको छ, या हाम्रो जनघनत्व, त्यसपछि अब लैङ्गिक अनुपात, अनि त्यसपछि जनसङ्ख्या वृद्धि दर, पपुलेसन डब्लिङ टाइम होइन, जनसङ्ख्या आधारमा प्रदेशहरूका क्रम, जिल्लाहरूका क्रम, जनसङ्ख्या वृद्धि दर भएका, ऋणात्मक भएका, सकारात्मक धेरै भएका, अनि परिवारको औसत आकार, यस्तै यस्तै कुरा त सोधिराखेका छन्। अनि बढी भएका जिल्ला, कम भएका जिल्ला, बेसी कुराहरू चाहिँ पाउन, अनि त्यो जेनेरेसनहरू कुन कुन पुस्ताका के केलाई कुन कुन पुस्तालाई के के नामले चिनिन्छ यो पनि हेरेर जानु होला। अनि अर्को कृषि गणना है। ल, सो राष्ट्रिय जनगणना 2078 अनुसार थोरैदेखि धेरै जनसङ्ख्या भएका जिल्लाको क्रम कुन सही छ? डोल्पा, मुस्ताङ, हुम्ला, रसुवा, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला, मुस्ताङ, डोल्पा, हुम्ला, रसुवा, डोल्पा, रसुवा, मुस्ताङ, हुम्ला। ल, क्वेसन नम्बर 11, 11को के हुन्छ? 11को सी। पहिलो एन्सर आयो बिक्की रावलजीबाट, 11को सी। Let's find out. ए उल्टो भएछ यहाँ, सी यहाँ आएछ। अब सूत्र हामीले के पढाएका छौँ त? पहिला अब हामीले के त काठमाडौँ, कामरु, मोरङ, रूपन्देही, झापा पहिला के भन्थ्यो? कैलाली भन्थ्यो नि। अब के आएछ? सु आएको छ है यहाँ, यहाँ सुनसरी आएको छ। 5 नम्बरमा के आएछ? सबभन्दा धेरै हुने सुनसरी आएको छ भने कम हुने चाहिँ अब त्यही त पहिलाको त हो नि हाम्रो मम्मु डोराहु, यो त हामी सबैलाई थाहा छँदैछ होइन। र जहिले पनि के हो त, म भनेको मनाङ सुरुवात मनाङबाटै हुनुपर्छ भन्ने छैन, क्रम दिने हो। मनाङपछि के आएको छ? मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला। सो 11को विकल्प नम्बर के भयो त यहाँ? सी भयो है। ल, 11को सी भयो। अब त्यसपछि क्वेसन नम्बर 12, दिगो विकाससँग सम्बन्धित निम्न कथनहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस्। दिगो विकासका मेरो विचारमा खरदारको साथीहरूलाई चाहिँ तपाईँलाई यसका एचिभमेन्ट अथवा अहिलेको वर्तमान अवस्था के छ भन्ने कुराहरू सोध्दैन। सिम्पल हाम्रो दिगो विकासको लक्ष्यमा हामी कति स्थानमा छौँ, दिगो विकासका लक्ष्यहरू चाहिँ कहिले घोषणा गरेको, यसको कार्यान्वयन अवधि कुन चाहिँ हो, सुरुवात डेट कुन हो, अन्तिम कुन चाहिँ हो, यसका लक्ष्यहरू कतिवटा छन्, सूचक कतिवटा छन्, क्वान्टिटेटिभ इन्डिकेटर्सहरू होइन, परिमाणात्मक लक्ष्यहरू कतिवटा छन्, नेपालले घोषणा गरेका त सूचकको सङ्ख्या कति छन् र 17वटा कुन कुन नम्बरमा के के छन्, तल माथि दायाँ बायाँ पारेर जोडा मिलाइमा सोधिन सक्छ। यति कुरा हेर्ने भयो यसमा है। सो यो हेर्दाखेरि चाहिँ दिगो विकास सम्बन्धी अवधारणालाई नेपालको नवौँ योजनादेखि समावेश गर्न थालिएको। बीमा दिगो विकासका लक्ष्य नम्बर 4 अथवा लक्ष्य नम्बर 4 गुणस्तरीय शिक्षासँग सम्बन्धित छ। ए मात्र ठिक, बी मात्र ठिक, ए र बी दुवै ठिक, ए र बी दुवै बेठिक। 12को के हुन्छ ल भन्नुहोस्। र आज मैले तपाईँलाई अधिकांश क्वेसनहरू चाहिँ मैले पास क्वेसन हालेको छु, किन भन्दाखेरि चाहिँ प्याटर्न बुझ्नलाई, क्वेसनको प्याटर्न हेर्नलाई। सबै क्वेसनहरू के छन् त लेभल 2 का छन्, तथापि हाम्रो लेभल 1 का क्वेसन चाहिँ 60%, लेभल 2 का 40% भने पनि धेरै क्वेसनहरू लेभल 2 का छन् है। ल 12को क्वेसन नम्बर 12को के हुन्छ ल भन्नुहोस् त। 12को बी, राहुल सरको 12को बी आयो, करण सरको 12को बी आयो, शर्मिला मिसको 12को बी आयो, सबैको बी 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 आयो। ओके, बी छ। सो दिगो विकासको सम्बन्धी अवधारणा नेपालको 9औँ होइन कतिौँदेखि हो त भन्दाखेरि चाहिँ आठौँ योजनाबाट हो यो भने लक्ष्य नम्बर 4 के छ त हाम्रो गुणस्तरीय शिक्षासँग चाहिँ सम्बन्धित छ। सो 12को विकल्प नम्बर के भयो त? बी भयो। अब जाउँ क्वेसन नम्बर 13मा जाउँ। नेपालको हावापानीलाई प्रभाव पार्ने प्रमुख तत्त्व कुन चाहिँ हो? क्वेसन नम्बर 13, अक्षांश, उचाइ, नदीनाला, वन जङ्गल। नेपालको हावापानीलाई प्रभाव पार्ने प्रमुख तत्त्व। What is the major factor that affects the climate or the climatic condition of Nepal? केले असर गर्छ ल भन्नुहोस्। क्वेसन नम्बर 13। ल क्वेसन नम्बर 13, नेपालको हावापानीलाई प्रभाव पार्ने प्रमुख तत्त्व कुन चाहिँ हो त? अक्षांश अर्थात् ल्याटिच्युड, अर्को भनेको के त अल्टिच्युड अथवा हाइट, यसलाई हामीले के पनि भन्छौँ त यसलाई height or rivers and rivulets, rivers and rivulets, नदीनाला, अर्को फरेस्ट वन जङ्गल अथवा फरेस्ट भेजिटेसन, जे भन्दा पनि भयो। क्वेसन नम्बर 13को के हुन्छ ल भन्नुहोस्। 13को बी। अब सबै हुन्, यो क्वेसन नेपाल टेलिकममा पोहोर सालको चौथो तहमा आउँदा धेरै साथीहरू झुकिनु भएको थियो। एउटा त क्वेसन त के खालको थियो भन्दा चाहिँ नेपालको हावापानीमा प्रभाव पार्ने तत्त्व कुन चाहिँ होइन भनेको थियो होइन, कुन चाहिँ होइन भनेको थियो, नेपालको भनेको थियो। यदि नेपालको हावापानीलाई प्रभाव पार्ने प्रमुख तत्त्व कुन होइन भनेर सोद्धाखेरि चाहिँ यो सबै छ भने नि धेरै साथीहरूले के लाउनुभयो त, नदीनाला लाउनुभयो। यही क्वेसन टेलिकममा आएको क्वेसन हो। कानको जाली खोलेर च्यातेर सुन्नुहोस् है। नेपालको भनेको के हो त, नेपालको हावापानी केमा आधारित हो त भन्दाखेरि चाहिँ उचाइमा आधारित हो, अक्षांशमा आधारित होइन। यदि नेपालको हावापानी अक्षांशमा आधारित हुन्थ्यो भने नेपालगञ्जको तापक्रम र हाम्रो सगरमाथाको तापक्रम के हुन्थ्यो, एउटै हुन्थ्यो। अझ भनौँ हावापानी अथवा के हुन्छ, जसरी सगरमाथामा चिसो हुन्थ्यो नि नेपालगञ्जमा पनि त्यसरी नै चिसो हुनुपर्थ्यो। अक्षांशले चाहिँ के त एउटा ब्यान्ड गर्छ, ब्यान्ड निर्धारण गर्छ हावापानीमा। त्यो भनेको उष्ण प्रदेश, समशीतोष्ण, अर्को के त शीत प्रदेश विश्वव्यापी रूपमा। तर नेपालको हावापानी केमा आधारित हो त, उचाइमा। सो नेपालको हावापानीमा प्रभाव नपार्ने तत्त्व कुन हो भन्दाखेरि चाहिँ यो होइन। यहाँ के हो त, नेपालको हकमा चाहिँ अक्षांश हुन्छ। नदीनाला प्रणालीले पार्दैन। सूर्यको प्रकाश नदीनालामा परेपछि त के हुन्छ, त्यो बाष्पीकरण भएर माथि जान्छ, फेरि त के हुन्छ त, वर्षा हुँदैन। र त्यहाँ चल्ने हावाले गर्दाखेरि त्यसको टेम्परेचर अथवा त्यसको मौसम अवस्थामा त्यसले प्रभाव पार्दैन, पार्छ नि त। सो यहाँ कुनले पार्दैन भन्दाखेरि चाहिँ यही अप्सन आएको छ, त्यतिखेर यो हुन्छ। अब प्रभाव पार्ने प्रमुख कुन हो, अब कुन कुन हुन् भन्दा त सबै हुन्, तर नेपालको चाहिँ के त यो उचाइ हो। यहाँ हामीले के जानु पर्यो त, हरेक 165 मिटरको उचाइ बढ्दाखेरि चाहिँ 1 डिग्री सेल्सियस तापक्रम चाहिँ के हुन्छ त, यहाँ गिरावट हुन्छ। यो पनि नबिर्सिने। जडीबुटी संस्थानमा सोधेको क्वेसन यही हो, कति मिटर उचाइ बढ्दा चाहिँ 1 डिग्री सेल्सियस तापक्रमको चाहिँ त्यो चाहिँ ड्रप डाउन हुन्छ, खस्छ अथवा तल झर्छ 165 मिटर। यो स्ट्यान्डर्ड नबिर्सिने, 13को है, 13को बी हुन्छ यसमा, ठिक छ। अब त्यसपछि क्वेसन नम्बर 14, कोशिका, सेल्स, हाम्रो सेलहरू हुन्छ नि, कोशिकाहरू, त्यस सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ त? Astrology, zoology, cytology, psychiatric. Psychiatric भनेको के त, त बाउलाई क्या भन्छ नि, साइको भइस क्या भन्छ नि, पागल भइस क्या हो, पाटन हस्पिटल जा भन्छ नि, त्यो भनेको के त साइकियाट्रिक मेडिसिन अथवा साइकियाट्रिक। जोलोजी भनेको जुलोजी भनेको के त, जू भनेको के त एनिमल्स, जीवहरूको अध्ययन होइन। त्यसपछि हामीले के भन्छ एस्ट्रोलोजी। अब तपाईँ एस्ट्रोलोजीकोमा जानुभयो, ल चिना हेरिदिनुहोस् त मेरो ग्रह दशा के छ, अढाई शनिले छोडेको छ कि छैन, एस्ट्रोलोजी। अब त्यसपछि अब के त साइटोलोजी, सेल्स। 14को विकल्प नम्बर मैले आफैले भन्थेँ सी। क्वेसन नम्बर 14को के भयो त सी। ए म जिके हो रे भने चाहिँ के के हो रे के के, मैले अस्ति एआईको भाषा भन्दै थिएँ नि, ओइ सुन म जिके हो रे, मलाई राम्रोसँग पढ रे, अलिक जग दर बनाएर पढ रे, नत्र भने फर्स्ट पेपरमा फेल पारिदिन्छु रे ओइ। त्यो टिकटकमा पहिला पहिला चाहिँ ओ सुन म लसुन हो रे, मलाई बिहान बिहान खाइसक्यो म ग्यास्ट्रिक निको पार्छु रे, त्यहाँसम्म त ठिकै थियो। हिजो अस्तिदेखि त टिकटकमा के आउनु थाल्यो, ए सुन म आलु हो रे भनेर त्यो के अरे भिन्डीलाई के अरे भेन्टालाई चाहिँ भगाइदिएको पनि आउनु थाल्यो अहिले त। आलुले अनि काउली चाहिँ रोएर पुरै बसिरहेको। होइन, अहिले त लभ अफेयरको हुन्छ, काउलीले चाहिँ के अरे गोलभेडासँग भागेको, अनि चाहिँ के अरे आलुसँग चाहिँ भिन्डी के अरे भेन्टा पहिला गएको, त्यसरी पो आउनु थाल्यो त अनि टिकटकमा पनि। एआईले पनि गजब गरेको छ। प्रभु जयस प्रभु भन्छ नि हाम्रो टिकटकर। ल अब जाउँ क्वेसन नम्बर 15। क्वेसन नम्बर 15मा जाउँ अब हामी। तपाईँको लाइफ स्लो होइन, सबैको लाइफ स्लो नै छ यहाँनिर है। ल ओके, अब जाउँ क्वेसन नम्बर 15मा जाउँ। आसियन राष्ट्र म्यानमारको मुद्रालाई के भनिन्छ त? यो क्वेसन सेक्सन अफिसरमा नै आएको क्वेसन, यो चाहिँ होइन भनेको आसियन राष्ट्रका मुद्राहरू महत्त्वपूर्ण छन् है, आसियन राष्ट्रका मुद्राहरू महत्त्वपूर्ण छन्।
म्यानमारको मुद्रालाई के भनिन्छ? किप एमा, बीमा क्याट, सीमा पेसो। ए एन्सर पनि यहाँ लेखेछ, ए तरिका मेटाउनु पर्यो, झेली भयो। त्यसपछि डोङ। ल सो आसियान राष्ट्र म्यानमारको मुद्रालाई के नामले चिनिन्छ? ल 15को के हुन्छ? 15को के हुन्छ? ल कमेन्ट गर्नुहोस् ल फटाफट। 15को किप हुन्छ कि क्याट हुन्छ कि पेसो हुन्छ कि डोङ हुन्छ? अब किप भनेको के हो त? किप भनेको म सुरुमा भनिदिइहाल्छु, यो के को हो त? लाओसको हो। यो मिल्दै मिलेन हो। अब पेसो भनेको के को हो त? पेसो भनेको अघि नै यहाँ आइसकेको थियो, एआईले लेख्दैछ, मैले लुकाउँदा लुकाउँदा पनि एआईले के त पेसो यहाँ फिलिपिन्स थियो, मैले मेटाएर फेरि यहाँ फिलिपिन्स लेखिदिइहालेँ है। ल त्यसपछि अर्को यतापट्टि के छ अर्को हाम्रो डोङ। डोङ भनेको कसको हो त भन्दाखेरि चाहिँ भियतनामको हो। अब एन्सर आफै आइगयो। ओइ सुन, आसियानको राष्ट्र म्यानमारको मुद्रा के हो रे? क्याट। के भन्छ? म्यान। मान्छेले हरेक घरमा, हरेक मान्छेले घरमा के राखेको हुन्छन् भन्दा चाहिँ क्याट राखेको हुन्छन् होइन। जस्तै अरू अब मलेसियाको, हामीले मलेसियाकोलाई के भन्छौँ त? रिङ्गिट, रिङ्गिट भन्छौँ। अब यहाँ अफिसरमा आएको क्वेसन के हो त? इन्डोनेसिया। इन्डोनेसियाको मुद्रा सोधेको छ। इन्डोनेसियाको मुद्रालाई हामीले के भन्छौँ त? रुपियाँ। नेपालको जस्तै हाम्रो चाहिँ रुपैयाँ हो, यहाँको के भन्छ? रुपियाँ भनिन्छ। त्यसपछि थाइल्यान्डकोलाई के भनिन्छ त? थाइल्यान्डकोलाई के भनिन्छ त? भाट लगायत। सिङ्गापुरको डलर। अहिले भर्खर यसको अन्तिम मूल्य कुन चाहिँ हो? पूर्वी टिमोर। त्यसले के गर्छ? युएस डलर युज गर्छ है। यी पनि के छन् त? महत्त्वपूर्ण छन्। आसियानका यी मुद्राहरू महत्त्वपूर्ण छन्। ठिक छ। सो 15को बी भयो। अब जाउँ क्वेसन नम्बर 16। संयुक्त राष्ट्रसङ्घको झन्डामा रहेको जैतुनको हाँगालाई के को प्रतीकको रूपमा लिइन्छ? ए समृद्धि अर्थात् प्रस्पेरिटी, विश्व बन्धुत्व हार्मोनी, शान्ति पिस, सहकार्य र एकता कोअपरेसन र इन्टिग्रेसन। के को प्रतीकको रूपमा लिइन्छ? क्वेसन नम्बर 16मा जाउँ। मान्छेलाई माया गर्ने पन्छी के अरे जीव भने चाहिँ क्याट भनेर सम्झिने। ओ सुन रे भनेर तपाईँले त्यसरी भन्ने। संयुक्त राष्ट्रसङ्घको झन्डामा रहेको जैतुनको हाँगा है, जैतुनको हाँगा भनेको यसलाई हामीले अङ्ग्रेजीमा के भन्छ? कहिलेकाहीँ फेरि अङ्ग्रेजीमा क्वेसन आइदिएला फेरि ओलिभ ब्रान्च। मैले त्यही भएर भन्छु टेक्निकल वर्डहरू जहिले पनि नेपाली अङ्ग्रेजी दुईटामा हेरेर चाहिँ जाने है। सो 16मा संयुक्त राष्ट्रसङ्घको झन्डामा रहेको जैतुनको हाँगालाई के को प्रतीकको रूपमा लिइन्छ त? समृद्धि, विश्व बन्धुत्व, शान्ति, सहकार्य र एकता। ल क्वेसन नम्बर 16, 16को सी, विमल सरको 16को सी आयो, सुभाष सरको 16को सी आयो, नवीन सरको 16को सी आयो, निरुता मिसको 16को सी आयो, गजे डन 15को बी। तपाईँको नेट धेरै ढिलो ढिलो रहेछ। जयलक्ष्मी, जया हो कि जय हो? हजुरको पनि शान्ति आयो। नेपालको रुपियाँलाई छैन भन्छ। होइन, नेपालको रुपियाँ राष्ट्र ब्याङ्कमा, नेपाल राष्ट्र ब्याङ्कमा गएरमा तुरुन्त 20 रुपियाँ पाइनेछ, तुरुन्त 1000 रुपियाँ पाइनेछ भनेर लेखा हुन्छ नि, माग्न जाने। ल शान्ति, ओके। 16को विकल्प नम्बर के भयो त? सी भइहाल्यो। अब जाउँ क्वेसन नम्बर 17। संयुक्त राष्ट्रसङ्घले सन् 2025लाई कुन अन्तर्राष्ट्रिय वर्षको रूपमा मनाउने घोषणा गरेको छ? Question number 17। Old question रहेछ नि त सर भने ओल्ड क्वेसन मात्र सबै छैनन्, मैले मिक्सअप गरेको छु। किन भन्दाखेरि चाहिँ मैले तपाईँलाई भनेँ नि त, पास्ट क्वेसनको ट्रेन्ड के छ त्यो जान्नु पऱ्यो भनेर। भोलि मैले तपाईँलाई टोटल नयाँ राख्नेछु। मैले यसमा चाहिँ आज तपाईँलाई चाहिँ 30वटा क्वेसनमा मैले आधी चाहिँ पुरानो आधी नयाँ राखेको छु। तपाईँले कम्तीमा पोहोर साल के आएको थियो भने थाहा हुनु पऱ्यो नि त, त्यसको करेस्पोन्डिङ क्वेसनहरू थाहा हुनु परेन, पऱ्यो नि त, त्यस कारणले गर्दा हो है। यो त हिजोको हेरेको जस्तो पो छ त, हिजो कहिले हेर्नुभयो? सो युएनले सन् 2025लाई कुन अन्तर्राष्ट्रिय वर्षको रूपमा मनाउने घोषणा गरेको छ? अन्तर्राष्ट्रिय कोदो प्रवर्धन वर्ष। अब तपाईँलाई क्वेसन आउन सक्छ, कोदो दिवस कहिले मनाइन्छ हो? अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्ष, International Year of the Glaciers Preservation, अन्तर्राष्ट्रिय जैविक विविधता वर्ष, अन्तर्राष्ट्रिय ऊँट वर्ष, इन्टरनेसनल क्यामेल इयर। कहिले के हुन्छ यो? 16को क्वेसन नम्बर 17, C, C, Lok Sewa C, दियासा सुन्दा मिसको सी, सुरज चौलागाई सरको बी, शिक्षक सेवा तयारी सी, बिक्की रावलजी 17को बी, मनिषाजीको चाहिँ यस्तो यी गरेको आइरहेछ। यो भनेको के? 17को ए, 17को बी। ल गजेटन 17को हिमनदी। ओके, सो यसलाई चाहिँ 17को चाहिँ विकल्प नम्बर के हो त? B, international year of glaciers preservation. अहिलेको विश्वव्यापी एजेन्डा भनेकै यही हो। त्यस कारणले तपाईँले यो सङ्घ संस्थाहरू पढ्दा पनि इसिमोड, ठिक छ, इसिमोडको कुराहरू एकदमै राम्रोसँग पढ्ने। अनि त्यसपछि अर्को संयुक्त राष्ट्रसङ्घले 26देखि 30सम्म कुन कुन वर्षहरू मनाएको छन् त्यो राम्रोसँग हेर्ने, त्यसलाई भोलि म क्वेसनमा पनि हालौँ न त्यसलाई एउटा क्वेसन। अनि त्यसपछि अर्को भने चाहिँ यो हाम्रो के अरे यो UNFCC, climate change, Paris agreement, COP, ozone त अर्को हाम्रो के त भन्दाखेरि चाहिँ ग्रिन हाउस इफेक्ट अथवा ग्रिन हाउस ग्यासहरू राम्रोसँग पढ्नुहोस्। अहिलेको एजेन्डा यही हो। ल 17को विकल्प नम्बर के भयो त? बी भयो। अब जाउँ क्वेसन नम्बर 18मा जाउँ। च्याट जिपिटीको पुरा रूप के हो? ल च्याट जिपिटी अहिले त सजिलो छ नि त। अहिले क्वेसन सोध्यो फ्याट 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 च्याट जिपिटी भन त, च्याट जिपिटी यसको एन्सर के, छिटो छिटो भन न, छिटो छिटो भन, खड्काले उहाँ राखिसक्यो भनेर तपाईँले भन्नुहुन्छ होइन। मैले अस्तिको पालि यो क्वेसन यो टिएससीमा पनि राखेको थिएँ। यो काहीँ न काहीँ कसैले कुनै वर्ष यो क्वेसन ठोकिन्छ हेर्नु होइन। अहिले टिकटकमा भाइरल पनि भएको थियो, च्याट जिपिटी भन त एक्जाम नदिकन कसरी सिफारिस हुने, च्याट जिपिटी भन त सुती सुती घरमा सुतेर एकै हप्तामा कसरी खरबपति हुने सोध्नु भयो होला नि त होइन। अनि च्याट जिपिटीले के भन्छ र, ह यस्तो कुरा त मसँग नगर्नुहोस् हौ, यस्तो कुरा त हामीले गर्न सक्दैनौँ, म एउटा मान्छेद्वारा बनाइएको एउटा कृत्रिम बौद्धिकता हो, त्यसरी एन्सर दियो होला होइन। अनि च्याट जिपिटीको ल सो 26को च्याट जिपिटीको पुरा रूप के हो? Chat generative trained transformer, chat generative pre trained transfer, chat generative pre trained transformer, chat generative pre training transformer. ल यसको एन्सर गर्नुहोस् त, यसको एन्सर गर्दै गर्नुहोस्, म यहाँ हेरिहालेँ, आइहाल्छु। ल यसको एन्सर भन्नुहोस् त। च्याट जिपिटी 18को के हुन्छ? 18मा 18को सी। जाहिर खाएर बिहे गर्छु भनेको प्रिटेस्टमा नाम निस्किन्न। ठिक छ, ठिक छ। यो कोदो दिवसको सोधिन्छ है, यो कोदो दिवसको अस्ति कहाँ पनि सोधेको छ। नेपालमा कोदो दिवस कहिले मनाइन्छ भन्नुहोस् त? यो साउन 16 गते मनाइन्छ है। यो कोदो दिवस साउन 16 गते मनाइन्छ, तर निर्णय चाहिँ असारमै भएको, असार 23 गते निर्णय भएको, 16 गते साउन 16 गते प्रत्येक वर्ष कोदो दिवस मनाउने निर्णय भएको छ। निर्णय असार 23, मनाउने चाहिँ कहिले त? साउन 16 गते। ल सो च्याट जिपिटीको फुल फर्म के हो त भन्दा चाहिँ अब च्याट जेनेरेटिभ, यो के त प्री नै पहिले हामीले के के भन्छौँ भने पहिला प्री गराइसकेको हुन्छ नि त सुरुवातमै। च्याट जिपिटी भन त भन्दा चाहिँ त्यतिखेर ट्रेनिङ दिने हो र प्री पहिला दिइसकेको हुन्छ। ट्रेन्ड ट्रान्सफर्मर, सो यसको के हुन्छ त? 18को विकल्प नम्बर के हुन्छ त? सी हुन्छ। च्याट जेनेरेटिभ प्रिट्रेन्ड ट्रान्सफर्मर यो कसले विकास गरेको त भनेर चाहिँ डेभलप्ड बाई कुन कम्पनीले त भनेर चाहिँ डेभलप्ड बाई ओपन एआई। यसको कम्पनी कुन कम्पनीले त भनेर चाहिँ ओपन एआई कम्पनी, जसको अहिले सिइओ को छन् त भनेर चाहिँ यसका सिइओ को छन् त? साम अल्टमान। पहिला यसका एलन मस्क पनि थिए यसका मालिक, अहिले उनले छोडे। सो अहिलेका यसका को फाउन्डर र सिइओ चाहिँ को छन् त? साम अल्टमान यसका सिइओ छन् अहिले है, सिइओ यी छन्। सो 18को सी हुन्छ। अब त्यसपछि जाउँ क्वेसन नम्बर 19मा जाउँ। ल नेपालको 47औँ प्रधानमन्त्रीको रूपमा बालेन शाह कहिले नियुक्त भएका हुन्? नियुक्त अर्थात् शपथ ग्रहण होइन, नियुक्त भने चाहिँ अब आफ्नो कार्यभार सम्हालेको कहिले हो त? विक्रमसम्म 2082 चैत्र 12 गते, विक्रमसम्म 2082 चैत्र 13 गते, विक्रमसम्म 2082 चैत्र 15 गते, विक्रमसम्म 2082 चैत्र 18 गते। ल सी हुन्छ होइन भने भोकै बस्छु। हो सी नै हो, भोकै नबस्नुहोस्।
ल क्वेसन नम्बर 19 मा जाउँ। अब समसामयिक घटनाक्रम। नेपालको 47औं प्रधानमन्त्रीको रूपमा बालेन शाह, खास अब बालेन्द्र, केटाहरूले चाहिँ अब बालेन नै हान्दैछन् यहाँनिर, बालेन्द्र शाह, हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ कहिले नियुक्त अथवा पद तथा गोपनीयताको शपथ कहिले लिनुभएको थियो त? चैत्र 12 गते हो कि 13 गते हो कि 15 गते हो कि 18 गते हो यो? यसको फुल फर्म कविता मिस उसैलाई सोध्ने। Very good, congratulation. 19 को के हुन्छ? Question number 19। ल सुभाष कार्की सरको 19 को बी आयो, परमेश्वर सरको 19 को बी आयो, निरुता मिसको 19 को बी आयो। सर एकचोटि झ्याम्मै गीतमा नाच्नु न भनेछ। झ्याप्मै आइन मगर्नी लर्फु ओढेर हो, त्यो गीत पनि म टिकटक बनाउँछु पख्नु। सो 19 को बी, सो 19 को के हो त? विकल्प नम्बर के भयो त? बी, चैत्र 13 गते। यो सोधिन सक्छ है यस्ता क्वेसन्सहरू, कमन क्वेसनहरू। सो त्यसपछि जाउँ अब क्वेसन नम्बर 20, यो महत्त्वपूर्ण छ। ल अब जाउँ प्रश्न नम्बर 20 मा जाउँ। 20 मा सो सगरमाथा संवाद हामीलाई थाहा छ, यसलाई हामीले अङ्ग्रेजीमा चाहिँ खास यो नेपालीमा हामीले सगरमाथा संवाद भनेको अङ्ग्रेजीमा यो के हो त? सगरमाथा डायलग, सगरमाथा डायलग जुन चाहिँ नेपालमा पहिलोपटक भएको थियो। यस तरिकाको सम्मेलन नेपालमा पहिलोपटक आयोजना गरिएको। सगरमाथा संवाद 2025 का बारेमा निम्न कथनहरूबाट ठिक विकल्प रोज्नुहोस् त उपयुक्त विकल्प रोज्नुहोस्। 1, सगरमाथा संवादको दोस्रो संस्करण सन् 2027 मा आयोजना हुनेछ। 2 मा 25 बुँदे सगरमाथा कल फर एक्सन है, Sagarmatha call for action, call for action यसको डिक्लेरेसन घोषणा हो, यो घोषणापत्र जारी भएको। 3 मा सगरमाथा संवाद 2025 को नारा जलवायु परिवर्तन, पर्वत, पर्वत होइन यहाँ पहाड छुटेछ, पहाड पर्वत र मानवताको भने चाहिँ मानवीय भविष्य, मानवीय भविष्य हो। र 4 मा सगरमाथा संवाद सम्मेलन मिति 2082 जेठ 2 देखि 4 सम्म भएको हो। 1 2 3 ठिक, 4 बेठिक, 1 2 बेठिक, 3 4 ठिक, सबै ठिक, सबै बेठिक। क्वेसन नम्बर 20। ल 20 को भन्नुहोस्, 20 को सी, 20 को सी। ल रेखा मिसको 20 को सी आयो। रूपलाल, ओ रूपलाल भाइ के छ खबर, लङ टाइम नो सी। ल मनिषाको 20 को एसिआर, एसी रे, हे के भयो? अल राइट, सबै सही, सबै ठिक, ओके। सो सगरमाथा संवादको दोस्रो संस्करण हुँदैछ, यो नेपालमै हुँदैछ। पहिलो संस्करण यो भएको, यो यसको मुख्य है नारा भन्दा पनि यसको मुख्य विषयवस्तु दिएमध्ये कुन थियो कुन थिएन भनेर सोधेला। जलवायु परिवर्तन र यसले के भन्छ त हाम्रो क्लाइमेट चेन्ज जुन पेरिस एग्रिमेन्ट छ नि, जलवायु परिवर्तन सम्बन्धी विश्वव्यापी रूपमा चाहिँ बाध्यकारी सन्धि कुन चाहिँ हो त? पेरिस एग्रिमेन्ट हो, जुन 2015 डिसेम्बर 12 मा हस्ताक्षर गरेको अन्तर्राष्ट्रिय सन्धि हो, जसको चाहिँ म्यान्डेट के थियो त? विश्वव्यापी तापक्रम वृद्धिलाई चाहिँ 1.5 डिग्री सेल्सियसमा लिमिट गर्ने, जुन कुरालाई कायम राख्नलाई चाहिँ के त जलवायु वित्त कोषको निर्माण गर्नुपर्ने चाहिँ यसको प्रमुख घोषणा रहेको थियो। ठिक छ, 1.5 डिग्री सेल्सियस नबिर्सिने क्लाइमेट चेन्जको है। र हरेकका कोप सम्मेलनको उद्देश्य भनेकै 1.5 डिग्री सेल्सियसलाई चाहिँ विश्वव्यापी तापमान वृद्धिलाई चाहिँ यसमा चाहिँ मेन्टेन गर्ने यो टार्गेट हुन्छ यसको। ठिक छ, र यसमा चाहिँ 25 बुँदे घोषणापत्र जारी भएको हो, यो सबै ठिक छ। भनेपछि यसको विकल्प नम्बर के भयो त? 20 को सी हुने भयो है, 20 को सी हुने भयो। अब जाउँ क्वेसन नम्बर 21। सौर्यमण्डलमा रहेका तल उल्लेखित ग्रहहरू प्लानेट्स सानोबाट ठुलो क्रममा कुन ठिक छ? यो ग्रहहरूको क्रम हेर्दाखेरि चाहिँ तिन चारवटा कुराहरू, एउटा चाहिँ आकार, एउटा के को आधारमा हुन्छ त भने चाहिँ आकार हो, अथवा यसलाई हामीले के भन्छ भने चाहिँ इन टर्म्स अफ रेडियस, एउटा चाहिँ पिण्डको आधारमा इन टर्म्स अफ मास, अर्को चाहिँ इन टर्म्स अफ डेन्सिटी घनत्वको आधारमा एउटा, अर्को सूर्यबाट दूरीको आधारमा, एउटा पृथ्वीबाट दूरीको आधारमा, यति क्रमहरू हेरेर जाने ग्रहमा है। त्यसपछि अर्को अगाडिको जुन चारवटा छन् बुध, शुक्र, पृथ्वी र अर्को मङ्गल, त्यसपछि यहाँ के हो त शिशु ग्रह कक्ष छ, बृहस्पति, शनि, अरुण, वरुण, भित्री बाहिरी, यिनीहरूका विशेषता हेरेर जाने, शिशु ग्रहका विशेषता हेरेर जाने। युजली ग्रहबाट आउने भनेको क्वेसन यति नै हुन्। अनि हेलियोसेन्ट्रिक थ्योरी निकोलस कोपर्निकसको है। ल 21 को कुन चाहिँ हुन्छ विकल्प? बुध, शुक्र, पृथ्वी, मङ्गल र अरुण छन्। अब यो विकल्प छनौट गर्नुहोस् त, एबिसिडी के हुन्छ यसमा?
त्यो क्वेसन के को आधारमा सोधेको हामीले आफूले क्रम हेरेर थाहा पाउनुपर्छ यो, बुझ्नुभयो? ल 21 को के हुन्छ? प्रकाश खड्का सरले भन्नुभयो 21 को सी, शर्मिला तामाङ मिसले भन्नुभयो 21 को बी, परमेश्वर सरले भन्नुभयो 21 को सी, एक यात्रीले भन्नुभयो 21 को सी, अमोक गुप्ताले 21 को सी, गजे डनले 21 को सी। धेरै साथीहरूको सी आयो, चेक गरौँ है त। 21 को सी, let's find out हो कि होइन। सानोबाट ठुलोको क्रम। अब सानो भन्ने बित्तिकै सबभन्दा एक नम्बरमा के आयो त? बुध आयो। यो पनि मिल्यो, यो पनि मिल्यो, यो पनि मिल्यो, यो पनि मिल्यो, ठिक छ। त्यसपछि बुध, त्यसपछि अर्को के त? आकारमा हाम्रो के हुन्छ? बुधपछि के आउँछ त? मङ्गल आउँछ। मङ्गल भनेपछि 1 को 2, यो मिलेन, यो मिलेन, यो मिल्यो, यो मिल्यो। त्यसपछि मङ्गलपछि अर्को के हुन्छ त भन्दाखेरि चाहिँ शुक्र। शुक्र भनेपछि 2, 2 कुन मिल्यो त? 2 यो मिल्यो, यो मिल्यो। भनेपछि यसको 21 को विकल्प नम्बर सी। यो मैले जे जे भने राम्रोसँग हेरेर जाने, यही प्याटर्न नै आइरहेछ क्वेसनहरू। भित्री ग्रह, बाहिरी ग्रह, चट्टानी ग्रह, स्थलीय ग्रह होइन, आइस जाइन्ट्स अनि जोबियन प्लानेट्स। जोबियनको मिनिङ मैले यहाँलाई भनिसकेको छु। जोबियन भनेको जुपिटर जस्तै अरू पनि ग्यासयुक्त सतह भएका ग्रहहरू भन्न खोजेको हो। सो 21 को सी। अब जाउँ क्वेसन नम्बर 22, खग्रास सूर्यग्रहण। ग्रहण दुई प्रकारका हुन्छन्, एउटा के हुन्छ त? खण्डाग्रास, एउटा खण्डाग्रास, एउटा चाहिँ के त? खग्रास। एउटा चाहिँ के हो त? खग्रास। खग्रास भनेको के हो त भने चाहिँ पूर्ण सूर्यग्रहण हो यो। खण्ड भनेको एउटा खण्ड मात्रै, यो खण्ड मात्रै हो भनेको चाहिँ के त? पार्सियल। यो चाहिँ के हो त? आंशिक, आंशिक अथवा यसलाई हामीले के भन्छौँ त? पार्सियल भन्छौँ हो। अनि यो पूर्ण भनेको त टोटल सोलर एक्लिप्स। ल खण्डाग्रास बडीमा कति समयसम्म हुन्छ? सो यहाँ ग्रह हामीलाई युजली खरदारमा पहिला पहिला युजली आइरहने क्वेसन चाहिँ ग्रहणबाट हो है। ग्रहण भनेको के हो त यहाँ? सिम्पल ग्रहण भनेको हामीले अङ्ग्रेजीमा यसलाई के भन्छौँ? एक्लिप्स। सिम्पल यसको वान वर्ड के हो त भने चाहिँ छाया हो, छाया हो है, छाया हो। र ग्रहण किन लाग्छ भने चाहिँ जहिले पनि दुईवटा कुरा कहिले पनि नबिर्सिने। किन भन्दाखेरि चाहिँ हाम्रा तिनवटा आकाशीय पिण्डहरू, एउटा सूर्य छ, अर्को हाम्रो के छ? चन्द्रमा छ, अर्को के छ? हाम्रो पृथ्वी छ। आकाशका कुनै पनि पिण्डहरू, कुनै पनि मासहरू, के कुनै पनि अब्जेक्टहरू चाहिँ हेभेनली बडिजहरू स्टेबल छन्? छैनन्, चलिरहेछन्, घुमिरहेछन्, हिँडिरहेछन्, आफ्नो अक्षमा नै घुमिरहेछन्, अर्को कसैलाई पनि घुमिरहेछन्, कक्षमा नै घुमिरहेछन्। त्यो हुँदाखेरि चाहिँ एउटा ग्रहण लाग्नुको कारण के हो त भन्दाखेरि चाहिँ एकले अर्कोलाई चाहिँ घुमिरहेको हुन्छ तब तिनीहरूको मोमेन्ट भइरहेको हुन्छ। अर्को कुरा के हो त? जहिले पनि लाइट, प्रकाश जहिले पनि के हुन्छ त भन्दाखेरि चाहिँ प्रकाश जहिले पनि के हुन्छ? सिधा पाथमा मात्रै हिँड्छ। सो प्रकाश सिधा पाथमा हिँड्ने यसरी हिँड्ने भयो, यसरी हिँड्ने भयो, यसरी हिँड्ने भयो। र कहिलेकाहीँ के हुन्छ, हाम्रो यो पृथ्वी भयो, हाम्रो पृथ्वी भयो, यो चन्द्रमा भयो, कहिलेकाहीँ चन्द्रमाले केलाई घुम्छ त? पृथ्वीलाई घुम्छ। र घुम्ने क्रममा कहिलेकाहीँ ट्याक्कै के हुन्छ? बिचमा आइपुगिदिन्छ। सो बिचमा आइपुग्दाखेरि के हुन्छ? सूर्यको प्रकाशलाई केले छेकिदिन्छ? चन्द्रमाले छेकिदिन्छ। र चन्द्रमाको छाया केमा पर्छ? पृथ्वीमा पर्छ। यो ग्रहणलाई हामीले के भन्छौँ त? सूर्यग्रहण भन्छौँ। र ट्याक्कै टोटल चाहिँ यो चाहिँ हाम्रो टोटल समय बडीमा कति मिनट हुन्छ भन्दा 8 मिनट, 6 मिनट, 4 मिनट, 2 मिनट कति हुन्छ ल भन्नुहोस् त? 22को कति हुन्छ? ए 8 मिनट हुन्छ। किन हुन्छ थाहा छ? किन भन्दाखेरि चाहिँ जहिले पनि सूर्यग्रहण किन चाहिँ कम समयमा लाग्छ भन्नुहुन्छ भने नि, सूर्यग्रहणमा चन्द्रमा कहाँ हुन्छ? बिचमा हुन्छ। सूर्यग्रहणमा चन्द्रमा के हुन्छ? सधैँभरि बिचमा हुन्छ। चन्द्रग्रहणमा के हुन्छ? सूर्य हुन्छ, यहाँ पृथ्वी हुन्छ, यहाँ चन्द्रमा हुन्छ। पृथ्वीको छाया कहाँ पर्छ? चन्द्रमामा पर्छ। भनेपछि यो सिधा भन्नु त टोटल भनेको त के हो त? जहिले पनि लाइट सिधा भएपछि ट्याक्क यसको बिचमा पर्दाखेरि हो क्या। जब यो चन्द्रमा थोरै तल जान्छ भन्ने बित्तिकै अथवा अलिकति माथि आउँछ भन्ने बित्तिकै के हुन्छ? ग्रहण लाग्दैन, पूर्ण सूर्यग्रहण त हुँदैन। त्यस कारणले ट्याक्क सिधा परेको बेला मात्रै हुन्छ। र त्यो सिधा भनेको के त? एकदम कम समयमा पर्छ, एउटा कुरा। र दोस्रो कुरो, सूर्यको प्रकाश अथवा सूर्य र पृथ्वी भनेको त ठुल्ठुलो अब्जेक्ट हो नि त। यो चन्द्रमा थोरै तल माथि हुने बित्तिकै के हो त? ग्रहण पूर्ण रूपमा जुन सूर्यग्रहण हुन्छ त्यो चाहिँ कम भइहाल्छ। तर चन्द्रग्रहण किन लामो हुन्छ त भन्दाखेरि चाहिँ जुन पृथ्वीले छेक्या छ नि सूर्यको प्रकाश, यो पृथ्वी तल झर्न यसले के गर्छ त? समय लाउँछ, अथवा माथिपट्टि यसले के त? समय लाउँछ। धेरै छेक्यो नि त्यसले त, धेरै छेक्यो, यसले त के त? थोरै छेक्या छ, यो अलिकति तल जाने बित्तिकै के हुन्छ? ग्रहण कम भइहाल्छ। त्यस कारणले सूर्यग्रहणको अवधि एकदमै छोटो हुन्छ, बढीमा 8 मिनटको हुन्छ पूर्ण सूर्यग्रहण भने चन्द्रग्रहण चाहिँ के हुन्छ त? 30 मिनटदेखि लिएर 40, 45, 1 घन्टासम्म चाहिँ के हुन्छ? हुनसक्छ। किनभने पृथ्वी बिचमा छ, पृथ्वीले लामो समयसम्म चाहिँ के हो त भनेर चाहिँ जुन यसले घुम्दै गर्दाखेरि चाहिँ चन्द्रमाले यहाँबाट घुमेर यहाँसम्म पुग्दाखेरि के हो त? पृथ्वीले पुरै छेकिदिरहेको हुन्छ क्या। त्यस कारणले चन्द्रग्रहणको समय अवधि लामो हुन्छ, 30 मिनटभन्दा लामो हुन्छ भने यो चाहिँ बढीमा कति हुन्छ त? 8 मिनट हुन्छ। कन्फ्युजन नहुने। सो 22 को विकल्प नम्बर के भयो त? ए भयो है। अब त्यसपछि जाउँ क्वेसन नम्बर 23 मा जाउँ।
विभिन्न भौगोलिक उपनाम र सोसँग सम्बन्धित ठाउँबीच जोडा मिलाई सही विकल्प छान्नुहोस्। क्वेसन नम्बर 23, भौगोलिक उपनाम, जियोग्राफिकल निकनेम्स र कुन कुन स्थानहरू, ठाउँहरू है। सो भनेपछि हामीले यसबाट के बुझ्नु पर्यो त? विभिन्न भौगोलिक क्षेत्र र त्यसका उपनामहरू, जियोग्राफिकल सबरिगेट्सहरू सोधिँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। नाइलको उपहार, गिफ्ट अफ नाइल, सेतो हात्तीको देश, चिनीको भाँडो, आँसुको ढोका, कुन कुन स्थान हुन् त? जेरुसलेम, क्युबा, थाइल्यान्ड, इजिप्ट। ल 23को क्वेसन नम्बर 23, ल कमेन्ट गर्नुहोस् फटाफट एक्सप्रेस गतिमा। क्वेसन नम्बर 23, 23को के हुन्छ? प्रेसर कुकर रे, हे के प्रेसर कुकर भने? 23को बी, सुमीको 23को बी आयो। मैले यहाँ हेरिहालेँ, फटाफट हेरिहालेँ मैले यसमा। अब के हेर्नु, नाइल भन्ने बित्तिकै के हो त? इजिप्ट, सिद्धिको। 1 4। यस्ता क्वेसन आउँदा जहिले पनि के हो त, आफूलाई आउने कुराहरू के हो त? 1 4 थाहा छ नि। नाइल भन्ने बित्तिकै इजिप्ट त हामीलाई सबैलाई थाहा छ, यो हेर्नै परेन, हेर्नै परेन, हेर्नै परेन, ड्याम केयर, सिधै एन्सर यही भइहाल्यो क्या। सेतो हात्तीको देश के हो त? थाइल्यान्ड हो। अब हजारौँ हात्तीको देश चाहिँ के हो त हाम्रो? हजारौँ हात्तीको देश, हजारौँ हात्तीको देश चाहिँ के हो त? हजारौँ हात्तीको देश चाहिँ हाम्रो कुन चाहिँ हो त? हजारौँ हात्तीको देश चाहिँ के हो त भन्दा चाहिँ लाओस, लाओस हो। अनि चिनीको भाँडा भनेको के हो त? क्युबा भयो। आँसुको ढोका भनेको के हो त? जेरुसलम भयो। सो 23को विकल्प नम्बर के भयो त? बी भइहाल्यो। ओके, अब जाउँ क्वेसन नम्बर 24। ल ल क्वेसन नम्बर 24मा जाउँ अब हामी। 24, तल दिएका मध्ये क्षेत्रफलका आधारमा ठुलोबाट सानो क्रम कुन ठिक छ? ल जहिले पनि हामीले, मैले अघि पनि सुरुवात भने, क्रम कहिले पनि सुरुमा ठुलो अथवा सानो, लास्टमा ठुलो अथवा सानो दिन जरुरी छैन, बिचबाट निकालेर पनि दिन सक्छ है। ल क्वेसन नम्बर 24मा हो, एकदमै कविता मिस त्यही हो। ल अब क्वेसन नम्बर 24मा जाउँ। तल दिएका मध्ये क्षेत्रफलका आधारमा ठुलोबाट सानो क्रम, यो ठुलोबाट सानो क्रम भने हुन्छ नि, ठुलोबाट सानो भनेको यो के हुन्छ त? अर्को शब्द हुनुहुन्छ भने बढ्दोबाट घट्दो क्रम पनि हुन्छ है। बढ्दोबाट घट्दो क्रम, बढ्दोबाट घट्दो क्रम यो पनि हुन्छ, बढ्दोबाट घट्दो क्रम। Antarctica, Australia, Europe, Australia, Europe, Antarctica, Australia, Antarctica, Europe, Antarctica, Europe, Australia. 24को कुन चाहिँ भन्छ? ABCD 24को। ल फटाफट 24को डी, शर्मिला मिसको 24को डी आयो, विकीजीको 24को डी आयो, प्रकाश सरको 24को डी आयो, नृत्य मिसको 24को सी आयो, सुमीको 24को ए आयो, परमेश्वर सरको 24को डी आयो। ओके, धेरै साथीहरूले डी भन्नुभएको छ। Let's find out, find out गर्ने कामै छैन यसमा। के हो त? यही हो। अन्टार्क्टिका लगभग 7.98%, युरोप भनेको 6.7%, अस्ट्रेलिया भनेको 5%। अस्ट्रेलिया अन्टार्क्टिका मिल्दै मिलेन, मिल्दै मिलेन, अन्टार्क्टिका मिल्दै मिलेन। सिधै के हो त? 24को विकल्प नम्बर के हो त? डी भइहाल्यो। ठिक छ। ल 24को डी। मेरो दिमाग पनि के भएको होला, अहिले पढेको अहिले बिर्सिने, अलिक ध्यान दिनु पर्यो, अलिक ध्यान दिनु पर्यो। अब जाउँ क्वेसन नम्बर 25मा जाउँ। मैले यो पहिले सोधेको क्वेसनमा स्लाइटली चेन्ज गरेको छु यो क्वेसनलाई है। अब जाउँ प्रश्न नम्बर 25। तल दिएको राजा, कहाँको राजा? म राजा, गोर्खाको हुन सकेको राजा, राजकुमार श्री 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 सन्तोष खड्का, मानसिंह खड्काको 17औँ पुस्ताको नाति, नाति खलक, युवराज धीराज मै हो। तल दिएका राजा र सम्बद्ध घटनाबीच जोडा मिलाई सही विकल्प छान्नुहोस्। महेन्द्र मल्ल, सुपुष्पदेव, प्रताप मल्ल, नरेन्द्रदेव। हरिसिद्धिको नाच हेर्दा हेर्दै हेर्दा हेर्दै मर्ने राजा, रातो मच्छिन्द्रनाथको जात्रा चलाउने राजा, पशुपतिनाथको देवल बनाउने राजा, तलेजो भवानीको मन्दिर। ल 25को के हुन्छ? ABCD। 25को क्वेसन नम्बर 25। ल 25को के हुन्छ? C C C सी, सी, 25को सी। ओके, 25को सी ठिक छ। ल डी, डी, ओके। यहाँ हेरौँ, एउटा क्वेसन मैले सुरुमा यहाँलाई भनिहाल्छु। यो दुईवटा क्वेसन जाँचमा मैले आएको भन्दा यसलाई मैले दुईवटालाई चेन्ज गरेको छु। एउटा के हो त भने चाहिँ तलेजु भवानी, तलेजु भवानी है। तलेजु भवानीको इतिहास मैले गोर्खा के अरे हाम्रो डोय राज्य तिरुवत राज्यबाट सुरुवात हुन्छ। तलेजु भवानी, तलेजु भवानी भनेको प्रारम्भमा डोय राज्यको इष्टदेवी हुन्, इष्टदेवता हुन्। पछिबाट गएर नेपाल उपत्यकामा शरण लिन गएपछि के हो त भक्तपुरमा रुद्र मल्लको दरबारमा तलेजु भवानीको कलश स्थापना गरेको र पछिबाट भक्तपुर चाहिँ भक्तपुरबाट यक्ष मल्ल मरेपछि भक्तपुरका राजा को भयो त? राय मल्ल। त्यसपछि उनका भाइ रत्न मल्लले भक्तपुरसँग विद्रोह गरेर कान्तिपुर जन्माए। कान्तिपुरपछि अर्को के त? पाटन लगायतका अरू विभिन्न राज्यहरू जन्माए। र त्यो हुँदाखेरि चाहिँ भक्तपुरका राजा यक्ष के अरे राय मल्लले आफ्ना भाइ रत्न मल्ललाई तलेजुको कलश स्थापना गरेको स्थानमा गएर चाहिँ पूजा गर्न नदिएपछि काठमाडौँमा सानो तलेजु भवानीको मन्दिर स्थापना गरेको हुन् रत्न मल्लले। र अहिलेको जुन हाम्रो तलेजु मन्दिर छ त्यसलाई चाहिँ बृहत रूप दिने अथवा अहिलेको तलेजु भवानी मन्दिरको निर्माण चाहिँ कसले गरेको हुन् त? महेन्द्र मल्ल। धेरै साथीहरू कन्फ्युजनमा के हुनुहुन्छ भने चाहिँ तलेजु भवानीको मन्दिर कसले निर्माण गराएको हो त? वर्तमान तलेजु भवानीको मन्दिर कसले निर्माण गरेको हुन् त? महेन्द्र मल्ल। तर यो प्रारम्भमा जुन कान्तिपुरमा अथवा काठमाडौँमा जुन आज हाम्रो तलेजु भवानीको मन्दिर छ त्यसलाई स्थापना गर्ने पहिलो काम चाहिँ कसले गरेको हुन् त? रत्न मल्लले गरेका हुन्। त्यस कारणले यदि विकल्पमा महेन्द्र मल्ल रहेन रहेछ भने यहाँहरूले दोस्रो विकल्पमा केलाई हेर्नु होला त? दोस्रो विकल्पमा यहाँहरूलाई केलाई हेर्नु होला त? रत्न मल्ललाई। किनभने हामीले जे पढ्यौँ जाँचमा त्यही आउनुपर्ने भने केही पनि जरुरी छैन। सो पहिला महेन्द्र मल्ल जाने, यदि महेन्द्र मल्ल रहन्छ भने अप्सनमा के हुनसक्छ? रत्न मल्ल यहाँ हुनसक्छ है। त्यसपछि अब ए को के भयो त? 4 भयो, ए को 4 भयो, यो मिल्दै मिलेन, यो मिल्यो, यो मिल्दै मिलेन। अब त्यसपछि सुपुष्प, पशुपतिनाथको देवल र गोपाल राज वंशावली अनुसार पशुपतिनाथको मन्दिर पनि कसले निर्माण गरेको हुन् त? सुपुष्प। ध्यान दिएर सुन्नुहोस्, हामीले प्रचण्डदेव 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 भनेर पढिया हुन्छौँ, तर प्रचण्डदेव विकल्पमा नहुँदाखेरि त्यहाँ के आइरहेछ? सुपुष्प आइरहेछ, गोपाल राज वंशावली अनुसार है। सो सुपुष्पको बीको 3 यो भयो, बीको 3 यो भयो, बीको 3 यो पनि भयो। अब प्रताप मल्ल, हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा को हो त? सिकोवान। सिकोवान भनेपछि कहाँ मिल्यो त खै? सिकोवान। अनि डीको 2 नरेन्द्रदेव। यो नरेन्द्रदेव के हो त? रातो मच्छिन्द्रनाथको रथयात्रा चलाउने राजा को हुन् त? नरेन्द्रदेव। तर रातो मच्छिन्द्रनाथमा जुन त्यो रातो भोटो देखाइन्छ नि, त्यसको भोटो, रातो मच्छिन्द्रनाथको भोटो जात्रा देखाउने अथवा भोटो देखाउने जात्रा त्यो चाहिँ कसले चलाएको हुन् त? बरदेव। परार साल खरदर भएको क्वेसन यही हो, बरदेव, कन्फ्युजन नहुने है। रातो मच्छिन्द्रनाथको चाहिँ भोटो देखाउने अथवा भोटो जात्रा देखाउने चलन चाहिँ कसले चलाएको हुन् त? बरदेवले हुन्। रातो मच्छिन्द्रनाथको रथयात्रा चाहिँ कसले गरेको हुन् त? नरेन्द्रदेवले गरेका हुन्। सो डीको के हुन्छ? यसको 2 हुन्छ। सो यसको विकल्प के भयो त? 25को विकल्प नम्बर के भयो त? सी भयो है। ल अब जाउँ क्वेसन नम्बर 26मा जाउँ। विश्व इतिहासबाट विश्वका प्रमुख क्रान्ति र क्रान्ति भएको मितिको सम्बन्धमा सही जोडा मिलाई उत्तर छान्नुहोस्, सही उत्तर छान्नुहोस्। क्रान्ति रेभोल्युसन, त्यसपछि क्रान्ति भएको मिति रेभोल्युसन डेट। ल औद्योगिक क्रान्ति, फ्रान्सेली क्रान्ति अथवा फ्रान्सेली राज्य क्रान्ति फ्रेन्च रेभोल्युसन, अमेरिकी क्रान्ति अथवा अमेरिकी स्वतन्त्रता सङ्ग्राम, रुसी राज्य क्रान्ति। ल औद्योगिक क्रान्तिलाई अर्को हामीले के भन्छौँ त? यान्त्रिक क्रान्ति। फ्रान्सेली राज्य क्रान्तिलाई अर्को हामीले के नामले चिन्छौँ त? बौद्धिक क्रान्ति। यस्ता नाम आउँछन्। अमेरिकी स्वतन्त्र सङ्ग्राम, रुसी क्रान्तिलाई हामीले अर्को के नामले चिन्छौँ त? अक्टोबर क्रान्ति। अर्को के नामले चिन्छौँ त यसलाई हामीले? बोल्सेविक क्रान्ति। बोल्सेविक क्रान्ति। यी विभिन्न नामले रसी राज्य क्रान्तिलाई चिनिन्छ। भने यी क्रान्ति भएका मितिहरू के हुन्छ? ल क्वेसन नम्बर 26, ल भन्नुहोस् क्वेसन नम्बर 26, ठोको कमेन्ट 26मा। ल पहिलो कमेन्ट आयो बिक्की रावल सरको 26को ए। मर्ने कुरा नगरौँ, जिन्दगी लामो छ। के को लामो हुन्छ? ट्याक्कसँगले डोरी लगाएपछि एकैचोटिमा चेट भइहाल्छ, के को लामो हुनु? लामो बनाउनु आफूले हो भनेर फेरि यसले मलाई आत्महत्या गर्न प्रेरित गर्यो, दुरुत्साहन गर्यो, म मुद्दा हाल्छु भनेर नपाई फेरि। ल 26को 26को ए, धेरै साथीहरूले ए भन्नुभएको छ, let's find out है त। सो ए औद्योगिक क्रान्ति भनेको हाम्रो यो कहिलेदेखिको घटना हो त भन्दाखेरि चाहिँ 1760देखि लिएर 1840, 18औँ शताब्दीदेखि लिएर 19औँ शताब्दीको, 18औँ र 19औँ शताब्दीको मध्यकालमा, 19औँ शताब्दीको मध्य, यो मध्यमा भएको क्रान्ति हो यो। यो भनेको चाहिँ उत्पादनको तौर तरिकामा चाहिँ परिवर्तन भएको। फ्रान्सेली राज्य क्रान्ति 1789, यो भइहाल्यो, बीको एक भइहाल्यो। अमेरिकी क्रान्ति भनेको अब 7 वर्ष, यो क्रान्ति कति वर्ष चल्यो त? 7 वर्ष चल्यो भने रुसी राज्य क्रान्ति 1917मा भइहाल्यो, यो भइहाल्यो। ल 26को विकल्प नम्बर के भयो त? ए भइहाल्यो। ठिक छ। अब जाउँ क्वेसन नम्बर 27मा जाउँ। नुनखानी पाइने थाक खोला नेपालको कुन जिल्लामा पर्दछ? मनाङ, दैलेख, मुस्ताङ, हुम्ला। ल थाक खोला, क्वेसन नम्बर 27। एउटै जाने मिल्यो सब, एकदमै सही हो। होइन त्यो म यहाँ तपाईँहरूको मैले आफ्नै यहाँ मोबाइलमा बोर्ड हेर्दाखेरि पनि कति ढिलो गएको के यो। जिसिन नि डर छ नि यो, गाह्रो छ सरलाई, गाह्रो छ नि त मलाई पुरै गाह्रो छ नि, लास्टै गाह्रो छ नि। अहिले त मैले टिकटकमा काटेर टिकटकमा क्लिप हालिदिइहाल्नुहुन्छ। अहिले कसैको क्यारिकेचर गर्न नि गाह्रो होइन, क्यारिकेचर गर्न मन लाग्छ मलाई एकदमै, त्यो हुन्छ नि बोली अर्काको बोली निकालेर क्यारिकेचर गर्न मन लाग्छ, काटेर हालिदिन्छ, भोलि त मानहानि भयो, चरित्र हत्या भयो, अनि ल अदालतमा हाजिर ल उपस्थिति हो खड्का भन्यो भने त बर्बाद भइने म। त्यही भएर अब मुख सिलाउने यसरी। सो नुनखानी पाइने थाक खोला नेपालको कुन जिल्लामा पर्दछ? मनाङ, दैलेख, मुस्ताङ, हुम्ला। ल 26को, ल निर्मल सरको आयो 26को ए भनेर, ए नै हो, मुस्ताङ नै, मनाङ नै हो। ल मुस्ताङ। ल थाक खोला कहाँ हो त यो? थाक खोला भने कहाँ हो त यो? 27को विकल्प नम्बर के हुन्छ त? सी हुन्छ, मुस्ताङको थाक खोला है त। ल अब जाउँ क्वेसन नम्बर 28। औद्योगिक क्रान्ति अर्थात् इन्डस्ट्रियल रेभोल्युसनको सुरुवात सर्वप्रथम कुन क्षेत्रबाट सुरु भएको थियो? यो उत्पादनको है, यहाँ के भनेको छ, जस्तै यो औद्योगिक क्रान्तिमा दुईवटा क्वेसन एकदमै कमन क्वेसन आउँछन् क्या जाँचमा। त्यो भनेको के हो त भने चाहिँ औद्योगिक क्रान्तिको आधार के हो त, अथवा औद्योगिक क्रान्तिले चाहिँ सबभन्दा पहिला कुन क्षेत्रमा प्रभाव पारेको थियो भन्दा चाहिँ कृषि क्रान्ति, अथवा जुन परम्परागत उत्पादनका तौर तरिकाहरू थिए त्यसको के हो त, ट्र्याक्टर विभिन्न अथवा जोत्ने मसिनहरूको उत्पादन अथवा त्यसको चाहिँ उत्पादन हुन थाल्यो एउटा कुरा। र जुन हाम्रो परम्परागत जुन कृषि तन्त्र थियो त्यसमा के भयो त भने ठुला ठुला उद्योगहरूले त्यसलाई चाहिँ के हो त विस्थापित गरेका थिए। तर कृषिको के अरे यन्त्रहरूको उत्पादन गरेर चाहिँ के कुरा पहिलोपटक उत्पादन गर्न थाल्यो त? क्वेसनको तात्पर्य त यही हो है। सो औद्योगिक क्रान्तिको सुरुवात सर्वप्रथम कुन क्षेत्रबाट सुरुवात भएको मानिन्छ? पहिलो प्रभाव कुन क्षेत्रबाट सुरुवात भएको मानिन्छ? दुईवटा फरक कुरा हुने यहाँनिर, हतियार उत्पादन, खाद्यान्न उत्पादन, कपडा उत्पादन, भाँडाकुँडा उत्पादन। 28को क्वेसन नम्बर 28 छ। लक्ष्मण सरले के भन्छ, मुस्ताङ हो, यो मिल्यो, यो मिल्यो, मिलेन भने म मुस्ताङ छोडेर जान्छु भन्नुभएको छ। ओके ल जानुहोस्। ल भन्नुहोस् त केमा पर्यो त भन्दाखेरि चाहिँ यसको 28को केमा पर्यो त? 28को सी, निरुता मिसको मैले कमेन्टले कपडा उत्पादनमा पर्यो, यही हो नि त। त्यहाँ के को त the flying shuttle, the flying shuttle होइन, the flying shuttle. अर्को के त spinning jenny, spinning jenny, spinning jenny, cotton gin लगायतका विभिन्न मसिनहरूको उत्पादन, मसिनहरूको आविष्कार गरेर के हो त कपडा उत्पादन गर्न थालियो, जिन्स, सर्ट होइन। सो त्यस कारणले यसको सुरुवात चाहिँ कहाँबाट भएको त भन्दा चाहिँ कपडा उत्पादनबाट चाहिँ सुरुवात भएको मानिन्छ। 28को सी। अब जाउँ क्वेसन नम्बर 29मा जाउँ। ल यसमा मैले दुईवटा क्वेसन थपेको छु, दिएको साबिकका क्वेसनमा मैले दुईवटा क्वेसन थपेको छु यसमा। 29मा दोस्रो विश्वयुद्धको सन्दर्भमा दिएका कथनहरू पढी उपयुक्त विकल्प छान्नुहोस् है। 29मा दोस्रो विश्वयुद्ध 1939 अक्टोबरदेखि सुरुवात भएको थियो। 29को बीमा इटाली, जापान र जर्मनीको सैनिक गुटलाई एक्सिस पावर भनिन्थ्यो। सीमा दोस्रो विश्वयुद्ध हुनुको कारण पेरिस र भर्सालिसको सन्धिलाई मानिन्छ, भनिन्छ, पनि मानिन्छ। र मैले थपेको यसमा अर्को के हो त? दोस्रो विश्वयुद्धमा जर्मनी पराजित हुनुको श्रेय अमेरिकालाई जान्छ। 29को ल कुन चाहिँ हुन्छ ल कमेन्ट गर्नुहोस्। 29को क्वेसन नम्बर 29, दोस्रो विश्वयुद्धको सन्दर्भमा दिएका कथनहरू पढी उपयुक्त विकल्प छान्नुहोस्। 29को फटाफट। भाँडाकुँडा भनेको चाहिँ के हो नि सर भन्नु? भाँडाकुँडा भनेको घरमा चाहिँ पकाएर खाने क्या भाँडाकुँडा भनेको। सुन्नु भएको छैन भाँडाकुँडा भनेको कि केमा पकाउनुहुन्छ? डाइरेक्ट आगोमा हालेर पकाउनुहुन्छ क्या हो? ल 29को के हुन्छ ल भन्नुहोस्। 29को परमेश्वर सरको 29को डी आयो, सुभाष सरको 29को सी आयो, एलिना मिसको 29को सी आयो, बसन्त सरको 29को सी आयो, जानकी मिसको 29को सी आयो, रोशन सरको 29को डी आयो। अब सी र डी धेरै आयो होइन। अब यहाँ हेरौँ। सो दोस्रो विश्वयुद्ध 1939 अक्टोबरबाट होइन, यो कहिलेबाट हो त? 1939 सेप्टेम्बर कतिबाट त? 2बाट। कहिलेसम्म भएको थियो त्यो? 1945 सेप्टेम्बर 1बाट, सेप्टेम्बर 1बाट हुन्छ। 1945 सेप्टेम्बर 2मा गएर अन्त्य भएको थियो। 6 वर्ष यो भएको थियो युद्ध। इटाली, जापान र जर्मनी, जर्मनीका हिटलर, जापानका हिरोहितो, इटालीका बेनिटो मुसोलिनी। यो सैनिक गुटलाई के भन्थ्यो त? एक्सिस पावर, धुरी शक्ति। नेपालीमा यसलाई हामीले के भन्छ भन्दाखेरि चाहिँ धुरी शक्ति। अर्को हाम्रो अलायन्स पावरलाई हामीले के भन्छ त? मित्र शक्ति। नेपालले कसलाई साथ दिएको थियो त? मित्र शक्तिलाई साथ दिएको थियो है, दुइटै, प्रथममा पनि दोस्रोमा पनि। दोस्रो विश्वयुद्ध हुनुको प्रमुख कारण पेरिस सन्धि, एकदमै हो। 1919 जुन 24, 1919 जुन 24को पेरिस सन्धि र अर्को भनेको यसको 4 दिनपछि 1919 जुन 28मा भएको भर्साली सन्धि, यसलाई मानिन्छ, एकदमै सही हो। र दोस्रो विश्वयुद्धमा जर्मनी पराजित हुनुको श्रेय अमेरिकालाई जाँदैन। जर्मनीका को त भन्दा चाहिँ हिटलर। यो क्वेसन महत्त्वपूर्ण पनि होला। हिटलरले लेखेको पुस्तक के हो त भन्दा चाहिँ मेन काम्फ। हिटलरले बन्दी अवस्थामा लेखेको पुस्तकको नाम के हो भन्दा चाहिँ मेन काम्फ हो। यो अगाडि नै हो। त्यो भर्साली सन्धिको विरोध गर्ने क्रममा चाहिँ जस्तै उनले राष्ट्रिय समाजवादको एउटा नाम दिएर चाहिँ बोल्दै हिँडेको थिए, त्यसको विरुद्ध उनलाई बन्दी बनाएर बन्दी अवस्थामा लेखेको उनले लेखेको काम के त? माइन काम्फ, my struggle, मेरो सङ्घर्ष भन्यो। र हिटलरले सारो युरोप सिद्धिसकेको थियो। हिटलरले एउटा मात्रै देश जित्न बाँकी थियो, त्यो भनेको युके हो। पछि अमेरिकामा युद्ध छिर्नेमा भएपछि उसले कहाँ आक्रमण गर्यो त? जर्मनीले रसियामाथि आक्रमण गर्यो। सो त्यसपछि जर्मनी र रसिया बिचको युद्ध जुन भयो नि, त्यो युद्धमा चाहिँ हिटलरले पहिलो युद्ध हारेको थियो क्या। त्यो भनेको के हो त? The war of Stalingrad, the war of Stalingrad, स्टालिनग्राडको युद्ध हार्यो। यो नै हिटलरले हारेको पहिलो र अन्तिम युद्ध हुन पुग्यो। पछि पछि रसियन सेनाले जर्मनीलाई पराजित गर्यो र हिटलरले आएर के गर्यो त भन्दाखेरि चाहिँ आत्महत्या गर्यो। कहिले आत्महत्या गर्यो त हिटलरले? 1945 अप्रिल 30मा उनले बङ्करभित्र के हो त साइनाइड चाटेर के गर्यो त आत्महत्या गर्यो। र जर्मनी पराजित हुनुको श्रेय कसलाई दिन्छ? रसियालाई जान्छ। र जापानलाई पराजित गर्ने श्रेय चाहिँ कसलाई जान्छ? अमेरिकालाई जान्छ। जापान कसरी त? हिरोसिमा र नागासाकी 1945 अगस्त 6मा, अगस्त 6मा हिरोसिमामा र अगस्त 9मा कहाँ त नागासाकीमा एटम बम खसालिदिएपछि जापान तहसनहस भयो। 1945 अगस्त 14मा जापानले अमेरिकासँग आत्मसमर्पण गर्यो। त्यसपछि दोस्रो विश्वयुद्ध अन्त्य भयो र दोस्रो विश्वयुद्धपछि शक्तिशाली भएका देश एउटा रसिया, अर्को के हो त अमेरिका हो। र रसिया र अमेरिका बिच फेरि के भयो त शीत युद्ध सुरुवात भयो। यसले चाहिँ कम्युनिजम विचारधारालाई आत्मसात गर्यो भने यसले पुँजीपति विचारधारालाई आत्मसात गर्यो, एउटा क्यापिटलिजम अर्को कम्युनिजम, जसले गर्दा के भयो त कोल्ड वार भयो। र कोल्ड वारको रिजल्ट के भयो त नेटो जन्मियो अमेरिकाको नेतृत्वमा, वार्सा प्याक्ट जन्मियो रसियाको नेतृत्वमा। कतै पनि कुनै पनि गठबन्धनमा नलागेका देशहरूको छुट्टै सङ्गठन जन्मियो, त्यसलाई भन्छौँ नाम एनएएम नाम, जुन चाहिँ नेपाल त्यसको संस्थापक सदस्य राष्ट्र हो, जसले आफ्नो देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता, स्वाधीनताको रक्षाको लागि चाहिँ एक ढिका भएर चाहिँ गरेका थिए अथवा यो सङ्गठन चाहिँ स्थापना गरेका थिए। सो त्यो नाममा आबद्ध भएका देशहरू हामीले के भन्छौँ? Third world. हामी के हो त? नेपाल थर्ड वर्ल्ड कन्ट्री हो है। सो यसरी हेर्दाखेरि यो गलत छ, यो सही छ, यो सही छ, यो गलत छ भनेपछि यसमा के हुन्छ? बी र सी ठिक हुन्छ। यसको विकल्प नम्बर के हुन्छ त? डी हुन्छ, राइट। 29को विकल्प नम्बर के हुन्छ त? डी हुन्छ। ओके, अनि त्यसपछि जाउँ अब last but not the least, नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको रूपमा कहिले घोषणा गरेको? सङ्घीयता हाम्रो नेपालको संहिता कतिवटा तहमा छ त अहिले? 3 तहमा छ। संहिता भने पनि नेपालको राज्यको संरचना भने पनि एउटै कुरा हो, कन्फ्युजन नहुने। लोकतान्त्रिक नेपाललाई लोकतन्त्र घोषणा कहिले गरेको त? 2063 साल वैशाख कति गते त? 11 गते लोकतन्त्र। त्यसपछि अब गणतन्त्रात्मक मुलुक कहिले घोषणा गर्यो त? गणतन्त्रात्मक when was Nepal declared federal democratic republican state? यो क्वेसन अलि मिस्टेक भएछ। अब यो क्वेसन अनुसार चाहिँ हामीले एउटा एन्सर त भन्नु परिहाल्यो, तर नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको चाहिँ मान्यता नेपालको वर्तमान संविधानले चाहिँ स्थापित गरेको, अर्थात् त्यो भनेको चाहिँ खास यसको विधिवत रूपमा कहिले हो त यसको मिति भन्दाखेरि चाहिँ 72 साल असोज 3 गते हो। तर यहाँ क्वेसनले के मात्रै भनेको हुनुपर्थ्यो त? गणतन्त्रात्मक मुलुक भनेको हुनुपर्थ्यो 30को। तर एउटा क्वेसन सोधिसकेको छ, एन्सर त हामीले भन्नै पर्यो। त्यो भनेको 2065 साल जेठ 15 गते संविधान सभाको पहिलो बैठकले नेपाललाई गणतन्त्रात्मक मुलुक घोषणा गरेको थियो। र कसले गरेको थियो त भन्दाखेरि चाहिँ नेपाललाई गणतन्त्र घोषणा गर्ने मान्छे को हुन् त? तत्कालीन संविधान सभाका समानुपातिक तर्फका सदस्य कुलबहादुर गुरुङ, जो त्यतिखेर चाहिँ सबैभन्दा वयोवृद्ध नेताको रूपमा रहेका थिए। कुलबहादुर गुरुङले नेपाललाई के घोषणा गरेको हुन् त? नेपाललाई गणतन्त्र घोषणा गर्ने मान्छे को हुन् भन्यो भने चाहिँ कुलबहादुर गुरुङ है। यो क्याडेट अफिसरमा आइसकेको क्वेसन हो, ठिक छ। सो यसरी चाहिँ हामीले यसलाई समापन गऱ्यौँ। ल ओके, ल अब फिडब्याक सेसन त सिद्धियो। अब फिडब्याक सेसन सिद्धिसकेपछि यहाँहरूलाई अब अर्को वर्षको लागि पनि त निम्ता दिनु पर्यो। सो 3S education नेटवर्कद्वारा सम्वत 2083 सालमा सञ्चालन हुने सम्पूर्ण कोर्सहरूमा हाम्रो यो 35% विशेष छुटको व्यवस्था यो वैशाख महिना अवधिको भरले चाहिँ लागू भएको कुरा यहाँहरू सम्पूर्णलाई जानकारी गराउनलाई पनि यो त भन्नै परिहाल्यो है। ल कुरा यही हो। प्रश्न मिस्टेक त होइन खगेन्द्र सर, तर त्यो प्रश्न आइसकेपछि हामीले एन्सर त दिनु परिहाल्यो नि है। ल अब मेरो पृष्ठभूमिमा भएको कुराहरू देखिरहनु भएको छ। मेरो 82 बिग्रियो, अब 83 सुरुवात गर्ने भने तपाईँलाई लागेको छ भने चाहिँ यहाँ छन् हाम्रो कन्ट्याक्ट डिटेल्स, यहाँ छ 9851440400, 9851441400, 9851442400। सो हाम्रो यो वैशाख महिना अवधिभरिको लागि है, यो वैशाख महिनाभरिको लागि चाहिँ तपाईँहरूले अब यो वर्ष मेरो बिग्रियो, अर्को वर्ष चाहिँ म डेन्जरै भएर निस्किन्छु, एक वर्ष दामी तरिकाले पढ्छु भन्ने लाग्छ भने चाहिँ हाम्रा हरेक कोर्सहरूमा है, हाम्रो सेक्सन अफिसरमा, नायब सुब्बामा, खरिदारमा, हाम्रो प्रदेश लोकसेवाका हरेक कोर्सहरूमा चाहिँ शिक्षक सेवा आयोग, हाम्रो नेपाल प्रहरीतर्फको प्रहरी निरीक्षक, प्रहरी सहायक निरीक्षक, प्रिटेस्टमा सबैमा चाहिँ वैशाख महिनाभरिको लागि चाहिँ हामीले 35% विशेष छुटको अफर राखेका छौँ। यहाँहरूले यसलाई ग्र्याब गर्ने, पढ्ने अनि डेन्जर भएर निस्किने। अब भोलि शुक्रबार चाहिँ म तपाईँहरूलाई पृथक क्वेसन्सहरू लिएर आउँछु, यही टाइममा लिएर आउँछु। अझ यहाँहरूको आइक्यूको फिडब्याक छैन, सर चाहिँ बिएमा जानुभएको छ। यति भन्दै यहाँहरू माझबाट म बिदा हुन्छु। अब गुड टाइम। भोलि 3 बजे पुनः हामी फेसबुक सेसनमा, फिडब्याक सेसनमा सहभागी हुनेछौँ है त। नमस्कार, रात्रिकालीन नमस्कार, सन्ध्याकालीन नमस्कार।